हेलो एभ्रिबडी, नमस्ते। म अमित प्रधान। आजको दिन चाहिँ मेरो लागि एकदमै एक्साइटिङ दिन हो। होइन, एक्चुअली अहिले अस्ट्रेलियामा त रात हो, तर आज चाहिँ म मेरो आफ्नै गाउँको, जहाँ म हुर्केँ, जहाँ the shadows नेपालको जन्म भयो, जहाँ मेरो म्युजिकल जर्नी सुरु भयो, मेरो स्ट्रगलिङ डेजहरू, त्यो 14-15 वर्षदेखि सुरु गरेको त्यो म्युजिकल यात्रा जहाँबाट सुरु गरेको थिएँ, त्यही यात्रा चाहिँ मलाई बारम्बार याद दिलाउने अरू एउटा ब्यान्ड अहिले जन्मेको छ नारायणघाटमा, कटाव भन्ने। पहिला पनि सुनेको थिएँ मैले कटाव भन्ने, तर मैले त्यति ध्यान दिएर सुनेको थिएन उनीहरूको कन्टेन्टहरू, उनीहरूको म्युजिकहरू। एक दुईचोटि भेटेको पनि थिएँ हामीहरू, तर मैले एकदमै यादै, एकदमै त्यो एक हिसाबले इग्नोर गरिरहेको थिएँ, किनभने मलाई कुनै स्पेसल ब्यान्डहरू त टन्नै हुन्छ, तर यसमा केही स्पेसल छ जस्तो चाहिँ मलाई लागेको थिएन। तर रिसेन्टली, स्पेसली यो वर्ष 2025मा चाहिँ रिसेन्टली मैले उनीहरूलाई फलो गरिरहेँ। उनीहरूले चाहिँ गर्न खोजेको कामहरू चाहिँ मैले एकदमै मजाले ध्यान दिएर हेरिरहेको थिएँ। म्युजिक भिडियो रिलिजहरू, पर्फर्मेन्सहरू, प्लेइङहरू, सिङ्गिङ, हरेक इन्स्ट्रुमेन्टहरू चाहिँ मैले एकदम निहालेर सुनिरहेको थिएँ। यदि कुनै मलाई ब्यान्ड मनपर्छ भने मैले त्यसको लिरिक्स मात्र होइन, म्युजिक मात्र होइन, भोकल मात्र होइन, ओभरअल पर्फर्मेन्स नै मैले एकदम निहालेर हेर्छु। गीत पनि एकचोटि मात्रै होइन, दुईचोटि होइन, 10, 15, 20 रिपिटमा सुनिरहेको हुन्छ कि यिनीहरूले सिरियसली गर्न खोजिरहेको हो कि अहिलेको लै लैमा लागेर एउटा नाम कमाउने एउटा बाहना मात्रै गरिरहेको हो कि। र जब मलाई त्यो ब्यान्डको जुन इन्टेन्सन मनपर्छ, होल ब्यान्ड नै मनपर्छ त्यसपछि मलाई। Let's welcome कटाव। हामी धेरै कुरा गर्नेछौँ उहाँहरूसँग है, तर welcome, welcome boys, welcome to Mister Pradhan Talks.
नमस्ते।
सुते क्या तिमीहरू?
छैन भाइ।
माइक जहिले पनि नजिक राख है भाइ। आज चाहिँ तिमीहरूले बोलेको केही छुट्नु हुँदैन, त्यही भएर एक घन्टा त हो नि, यसो गर्न सकिहाल्छौँ नि, हामी सक्छौँ नि है। म चाहिँ कहाँबाट सुरु गर्न चाहन्छु भने सबैको नामबाट, किनभने अहिले मैले भाइ भाइ भनिरहेको छु, मलाई प्रवीणको नाम थाहा छ, अरू कसैको नामै थाहा छैन कि मलाई। सुनेको हो तर मलाई ठ्याक्कै यसको यो हो भनेर थाहा छैन कि। लिड गिटारिस्ट थाहा छ, बाँसुरी वादक हुनुहुन्छ उहाँ, हाम्रो बेसिस भाइ हुनुहुन्छ भोकलिस्ट बाहेक, अनि हाम्रो ड्रमर भाइ हुनुहुन्छ। ड्रमर भाइ तिम्रो नामबाट सुरु गरौँ ल, नाम is very important.
मेरो राकेश गुरुङ हो दाइ।
गुरुङ हो तिमी?
हजुर हो नि।
ए नाइस, कुनै एङ्गलबाट पनि लाग्दैन मलाई यार, तर तिमी हो।
के जस्तो लाग्नुहुन्छ हजुरलाई?
I don't know, तिमी त श्रेष्ठ जस्तो देख्छौ त्यहाँ, तिम्रो छालाको त्यो मोटा है।
प्रायः त्यही भन्छ मान्छेहरूले
लुक, I'm not wrong. अनि हाम्रो बेसिस्ट भाइ,
म चाहिँ दाइ बसन्त गुरुङ हो दाइ।
तिमी पनि गुरुङ हो?
अनि हजुर दाइ।
तिम्रो त्यो अहिले मैले म्युजिक भिडियो देखाएको थिएँ नि भाइ, 1 2 3 4 म चेक गरिहाल्छु है। त्यसमा तिम्रो सोमेनसिप एकदम राम्रो छ नि, त्यो ऋषभले गाएको गीतमा के
हजुर दाइ, यादहरूमा दाइ।
ए अँ याद अँ। अनि प्रवीण त भइहाल्यो।
नमस्ते दाइ, मेरो नाम चाहिँ प्रवीण लोप्चन दाइ।
प्रवीण अँ तिमी लोप्चन जस्तै छौ यार। अनि बाँसुरी भाइ?
दाइ नमस्ते, मेरो नाम चाहिँ मिलन गजमेर हो।
गजमेर? ए भोइस जित्ने एकजना भाइ कोही नाता पर्छ र तिम्रो त्यो गजमेर भाइ?
पर्दैन, किरण गजमेर होइन।
अँ चिन्यो नि है। अँ त्यो पैसा दिएर जित्ने भाइ क्या। अनि लिड गिटारिस्ट भाइ?
दाइ मेरो नाम चाहिँ स्पन्दन हो दाइ।
स्पन्दन के?
स्पन्दन गैरे।
गैरे, ओ नाइस नाइस। ल ल ल भाइ नमस्ते, म अमित प्रधान हो। म तिमीहरू
नमस्ते दाइ।
नमस्ते दाइ।
बस्ने हुर्केको, I think सबैजना त्यहीँ जन्मेको होला, I don't know. तर म फेरि नारायणघाटमा जन्मेको चाहिँ होइन कि, फेरि म चाहिँ दमौलीमा जन्मेको हो कि।
हजुर हजुर। ए दमौलीमा
जन्मेको मात्रै, किनभने मेरो मम्मी प्रेग्नेन्ट हुँदा दमौली जानुभएको थियो माइतीमा, अनि त्यति बेला जन्मेको हो।
हजुर।
त्यसपछि अभियसली म नारायणगढी आइहालेँ। एनिवे भाइ, अनि कटावको नामबाट सुरु गरौँ है त। यस्तो युनिक नेम छ, टु बी अनेस्ट मैले तिमीहरू कटाव अनि तल त्यो वर्ड भन्न पनि आउँदैन भनेर सुनाइदेऊ त मलाई, के हो त्यसको The
त्यसको चाहिँ कटाप the escarpment हो दाइ त्यो चाहिँ। त्यो चाहिँ इङ्ग्लिसमा हो क्या दाइ त्यो चाहिँ।
त्यसको मिनिङ मैले गुगलमा मिनिङ पनि हेरेको थिएँ, तर तिमीहरूबाट सुन्न चाहन्छु।
कटाप हजुर। मैले चाहिँ जस मैले नाम राख्ने बेला चाहिँ मैले नि एकदम धेरै खोज तलास गरिराखेको थिएँ। त्यो बेला चाहिँ मिनिङ चाहिँ मैले हेर्ने बेला चाहिँ त्यो एउटा बलियो ढलान भनौँ न दाइ। कटापको मिनिङ चाहिँ। अनि अहिले चाहिँ जस मैले अहिले पनि अर्को मिनिङ पनि पाएको छु, जस्तो जुन हामीले त यो हातले बुन्ने हुन्छ नि यो लुगाहरूमा क्या दाइ, लुगा बुट्टा भर्ने काम हुन्छ नि दाइ, हो त्यसलाई पनि कटाप भन्ने रहेछ क्या दाइ इन्डियनहरूले चाहिँ।
अँ, बुझेँ बुझेँ। ए, तर नेपाल तिमीले पहिला खोज्दा चाहिँ के थियो त्यसको मिनिङ?
जस मैले हजुर त्यो भनेको त एउटा बलियो ढलान नै हो दाइ कटाप भनेको चाहिँ।
बलियो ढलान भन्नाले लाइक ढलान भनेको लाइक पिलर?
हजुर हजुर, पिलर दाइ, ढलान चाहिँ कुरा हामी अब एउटा स्ट्रङ रुट जस्तै भनौँ न त, एउटा स्तम्भ जस्तै एउटा।
ए ए ए ए गरेँ गरेँ गरेँ। अनि ठिक छ भने नाम त नाम, लोगो र कलर एकदम मलाई मन परेको, किनभने मलाई ब्ल्याकमा येलो एकदम मनपर्छ कि। तिमीले याद गर स्याडोजको पनि मिस्टर प्रधानको पनि ब्ल्याकमा येलो नै छ कि। म जहाँ पनि प्रधान लेख्छु त्यहाँ ब्ल्याकमा येलो नै गर्छु नि, त्यही भएर पनि त्यो I catching पनि हुन्छ। I think येलोले अलिकति अट्र्याक्ट पनि गर्छ।
लोगो दाइ, त्यो लोगोमा फेरि खतरा ट्विस्ट छ क्या दाइ, लोगोको पनि एकदम रमाइलो कहानी छ दाइ, स्टोरी छ, भनौँ दाइ?
अब के के छ, म एकचोटि म मान्छेहरूलाई पनि देखाउन चाहन्छु। अघि मैले रेडी पारेर राखेको थिएँ यो कटाफ होइन त?
भनौँ है?
ल नाइस, it's very nice. यो लुगामा पनि राम्रो देखिन्छ, it's very nice, हो कि होइन? well done त्यसमा चाहिँ।
Thank you दाइ।
अनि के थियो अरे?
ए लोगोको के दाइ, हामी कसरी यो लोगोमा कसरी फाइनल भयो भन्ने कुरा क्या दाइ। ठ्याक्कै हाम्रो नयाँ लाइनअप यो जुन अहिले लाइनअप छ नि दाइ, हामी ठ्याक्कै यो
यो रिसेन्टली एक वर्ष भयो नि यो लाइनअप चाहिँ होइन?
रिसेन्टली यो 2 वर्ष जति भयो होला है अमृत ब्रो? 2 वर्ष अगाडिको जस हाम्रो फर्स्ट यो लाइनअपको फर्स्ट गिग थियो क्या त, सो थियो दाइ नारायणीमा।
2 वर्ष हुन लाग्यो।
अनि हामीसँग यो हाम्रो नयाँ लाइनअपको फोटो थिएन कि दाइ। अनि हामीले पनि उता हाम्रो एकजना दाइले, हाम्रो अमृत गुरुङले चाहिँ लोगो डिजाइनको काम दिनुभएको थियो। लोगो जस फाइनल चाहिँ भएको थिएन दाइ होइन, त्यो ड्राफ्टहरू थियो कि। अनि फोटो नभएपछि अब हामीले खास त्यसको पे पनि गरेको थिएनौँ क्या दाइ ड्राफ्टको कि लोगोको। अनि हामीले के फोटो छैन केही हुँदैन होला, फरक नपर्ला भनेर क्या दाइ खास। अनि त्यो लोगो दियो कि दाइ अनि युज गर्नलाई। पछि कहाँ कहाँबाट अनि हाम्रो त्यो डिजाइनर दाइले थाहा पाउनु भएछ यस्तो यस्तो अब त्यो अथोरिटी थिएन नि त दाइ हामीलाई।
ए
अनि ध्यान भयो त्यसपछि चाहिँ थाहा पाउनु भएपछि अनि पछि बल्ल अनि त्यसलाई हामीले पे गरेपछि बल्ल अफिसियल्ली चाहिँ लोगो भयो क्या दाइ। सुरुमा चाहिँ त्यसरी चाहिँ युज चाहिँ त्यसरी भयो क्या दाइ लोगोको चाहिँ।
लिएको हो? ए ए ठिक छ, एटलिस्ट एउटा स्टोरी त रह्यो नि याद गर्नलाई होइन? I think logo चाहिँ देख्ने बित्तिकै मान्छेले स्ट्रगल गर्न नपरोस् जस्तो लाग्छ कि मलाई। जस्तो मेटल ब्यान्डहरूको हुन्छ नि, उनीहरूको चाहिँ मलाई थाहा छैन के हो, जस्तो एकदमै त्यो थाहा छ नि मेटल ब्यान्डको कस्तो हुन्छ, त्यो पढ्न सके त हो, पढ्नै सक्दैन अहिले, म त सक्दै सक्दिनँ। अनि त्यो हाई स्टेसनको चाहिँ त्यो मेटल ब्यान्डको भन्दा अलिकति 2 स्टेप मुनि रहेछ अझै, होइन, अलिकति भए नि बुझ्न सकिन्छ। हुन त मलाई हाई स्टेसन भनेर थाहा भएर होला होइन। एनिवे भाइ यार, हामीहरू बजाउने बेला त तिमीहरू सबै एकदम सानो सानो थियो रहेछ, किनभने प्रवीणै मभन्दा 13-14 वर्ष सानो छ, सबभन्दा ब्यान्डमा सिनियर त्यो रहेछ हाम्रो स्पन्दन। स्पन्दन
हजुर दाइ, म त जन्मेको पनि थिएन होला।
तिमी कति वर्ष भयो? कति वर्ष भयो तिमी?
म अहिले 25 हो दाइ।
25।
25। हजुर।
जन्मेको थिएन तिमी ब्यान्ड फर्म हुँदा चाहिँ। मभन्दा तिमी I don't know what the hell 9-19 वर्ष सानो रहेछ। तिमीहरूको कुरा गर्नुपर्दा कहाँबाट सुरु गर्यो त नि यार तिमीहरूले यार ब्यान्ड चाहिँ के?
सुरु भन्नु
मैले किनभने म कसरी झुक्किएँ भने मैले अस्ति प्रवीणलाई पनि भनेको थिएँ, कटाप राम्रो छ, कटाप राम्रो छ। मैले चाहिँ नारायणगढमा को राम्रो छ तिमीहरूलाई थाहा छ, म कति कनेक्टेड भएर बसिरहेको हुन्छु नारायणगढको म्युजिसियनहरूसँग, सलिमसँग, अब यो अनुपम भाइसँग अहिले रिसेन्टली हेर्न हामी घन्टौँ घन्टा कुरा गर्छौँ।
हजुर एकदम दाइ।
हस्लरसँग कति कोल्याब गरेको छु मैले। 15-16तिर, 14 हो कि 15-16तिर चाहिँ एउटा म्युजिक वर्कसप पनि गरेको थिएँ। तिमीहरू सानो सानो थियो होला, आइरहनु को कोलाई याद छ। त्यसपछि त्योभन्दा अगाडि पनि स्याडोजको वर्कसप भएको थियो। त्यो रेगुलर इन्टरेक्ट हुने चाहिँ मैले त्यो अवसर पाइरहेको छु म्युजिसियनहरूसँग। र मलाई चाहिँ I'm always looking out for young musician के। मैले हिजो I think त्यो गिटारिस्ट भाइ र प्रवीणसँग मेरो कुरा भएको थियो, मलाई चाहिँ किन कनेक्ट हुन मन लाग्छ भनेर, किनभने मलाई पनि एकजना दाइले सिकाएको हो कि यस्तो गर्न चाहिँ।
हाम्रो नारायणगढकै सिनियर म्युजिसियन। अनि कटाव राम्रो छ, कटाव राम्रो छ भन्दा गर्दै चाहिँ मैले तिमीहरूको बल्ल नाम सुन्न थालेको हो कि। हामी त्योभन्दा अगाडि भेटिसकेका पनि रहेछौँ, मलाई थाहा नै थिएन।
हजुर।
हो
ठमेलमा कि तिमीहरू कट्टु लाएर हिँडिरहेको थियो नि गर्मीको बेला,
भेटेको हो दाइ।
होइन? याद छ नि, यो प्रवीणले कट्टु लाएको थियो, अरू थाहा भएन अरू चाहिँ। अनि
जाडोमा त जाडो महिना थियो दाइ होइन?
होला होला सायद। अनि त्यति बेलासम्म चाहिँ मैले तिमीहरूलाई सिरियसली लिएको थिएन कि, तर रिसेन्टली यो भिडियोहरू चेकआउट गरेँ अनि I was really proud, specially Spandan, तिमीले रिसेन्ट कन्सर्टमा कहाँ हो त्यो स्टेज चाहिँ खतरा स्टेज बनाइदिएको रहेछ कि, लामो हिँड्न मिल्ने कि म्युजिसियनहरू हिँड्न मिल्ने।
हजुर हो।
अनि तिमीले सोलो हान्ने बेला त्यो यसमा हिँडेर खिच्नेले पनि एकदम राम्रो खिच्दै रहेछ त्यो भिडियो। याद आयो तिमीलाई कुन हो? तिमी टक्कै सोलो ए हो, त्यति बेला स्टेज पनि क्या खतरा बनाएको थियो नि नारायणगढमा, नारायण किनारतिर हो क्यारे होइन?
हो दाइ, त्यो कुमार सागरको ओपनिङको ठ्याक्क हामीले त्यति बेला थिएँ। हजुर, फर्स्ट टाइम।
दामी थियो दाइ त्यति बेला।
अनि I was really proud के यो त नारायणगढको केटा, नारायणगढको केटाहरू यार, नारायणगढ म्यान।
high.
म धेरै पछि चाहिँ त्यो मैले यस्तो भनेको हो कि नारायणगढको हो यार यिनीहरू भनेर। एक त नारायणगढबाट चाहिँ निस्किन्न यार, अब चाहिँ I was a bit, म चाहिँ के सोचेर बसिसकेको थिएँ भने अह निस्किन्न नारायणगढबाट चाहिँ अब निस्किन्न, त्यस्तै नै रहेछ जसरी छोडेर आएको थिएँ। अब एकदम प्रमिसिङ ब्यान्ड कटाव आइरहेको छ, त्यही भएर म एक्साइटेड भएको थिएँ। यो भिडियो मैले तिमीहरूको फर्स्ट टाइम हेरेको भनेको यो एकदम कन्फ्युजिङ बनाइदियो कि मलाई यादहरू हेरेको पहिला
हजुर हजुर।
हजुर।
देखिरहेको छौ नि होइन? यो यादहरू भन्ने हेर यहाँ यादहरू हेरेको हो, यसमा चाहिँ फेरि एकजनाले गाएको छ होइन। अब तिमी भोकलिस्ट त अब प्रवीण हो। त्यसपछि फेरि अर्को म ठिस भयो कि म what the के भइरहेछ। अनि त्यसपछि मैले अर्को भिडियो कुन थियो रे भाइ?
अर्को सखेत छ दाइ, मैले गाएको चाहिँ।
होइन होइन, सख्यात त्यो त नयाँ भयो।
सपना होला।
त्यो टुक्रीको सपना चाहिँ होला दाइ।
ओ त्यसमा हेर्छु फेरि यो छ भाइ, आमा कसम ठिसै बनाइदियो होइन। अनि पछि फेरि अनि यो अहिलेको अहिले भन्न पनि आउँदैन कि स्वख्यात
सख्यात दाइ।
त्यो निस्क्यो, यसमा फेरि प्रवीणले गाएको छ। तिनवटा म्युजिक भिडियो निकाल्यो तिमीहरूले, it's all very good music videos. त्यसमा तिनवटामा तिनजना भोकलिस्ट। अनि त्यसो मान्छे ठिस हुँदैन त भाइ। ल explain that to your fans, your supporter, के हो यहाँ चाहिँ के भइरहेछ वा?
ए अब त्यो कुरा भन्नुपर्छ चाहिँ दाइ, अब हामी जस पहिला यो हाम्रो यो जुन हाम्रो योभन्दा अगाडिको लाइनअप थियो नि हाम्रो ऋषभ हुने बेला क्या दाइ, ऋषभ हुने बेला त्यतिखेर विधान पनि थियो।
अँ।
अनि जस हामी पहिला राकेश, म, ऋषभ, विधान चारजना हुने बेला भनौँ न 18-19तिर, त्यो बेला हामी चारजना मात्र हुने बेला जस हामी तिनजना नै भोकल गर्थ्यौँ कि दाइ ब्यान्डमा, त्यो गिगहरू गर्ने बेला बार पबतिर। जस विधानले अब हिन्दी नम्बर्सहरू गर्ने, ऋषभले रक एन्ड रोल इङ्ग्लिस नम्बरहरू गर्थ्यो दाइ। अनि मैले चाहिँ अब पुरानो पुरानो सेमी क्लासिकल अनि पप सङहरू गर्थेँ कि दाइ। जस ब्यान्डमा चाहिँ तिनजनाले गर्थ्यौँ क्या दाइ। त्यो हुने बेला अनि पछि ओरिजिनल हुने बेला चाहिँ फर्स्टमा टुक्रेको सपना चाहिँ हाम्रो फर्स्ट अफिसियल सङ थियो क्या अरे, त्यो चाहिँ विधानले गर्यो दाइ। अनि यो चाहिँ अनि सेकेन्ड यो ऋषभको यादहरू चाहिँ हाम्रो ऋषभ जस बाहिर जानुभन्दा अघि नै हामीले रेकर्ड गरेर गएको कि दाइ। अनि ऊ पछि छुट्टीमा आउने बेला चाहिँ हामीले त्यतिखेर सुट गरेको, त्यही भएर दाइ।
ए त्यही भएर त्यो भिडियो ओन्ली एक वर्ष पुरानो हो नि त त्यो भिडियो होइन?
हजुर हजुर।
त्यही भएर रहेछ। अहिले बल्ल it's making sense to me.
हजुर दाइ।
अनि मैले भने नि कसैले मलाई मेरो गीत सुन्दिनँ न भन्यो भने चाहिँ एकदम क्रिटिकल लिसनर भएर सुन्छु कि मैले अँ भाइ राम्रो रहेछ, राम्रो गर है, अँ त्यतिमा म चाहिँ टार्दिनँ कि म चाहिँ लाइक डिप लिसनिङ कि त सुन्छु कि त सुन्दै सुन्दिनँ। यो यादहरू पनि अनि पछि यो त्यो अर्को भाइले गाएको पनि कि त्यो भाइको नाम बिर्सिन्छु मैले।
ए टुक्रेको सपना यिनीहरू चाहिँ लाइभै गरेको हो दाइ। अनि यता पछि हाम्रो एबी दाइकोमा गर्नुभएको हामीले।
ए हो, nice nice, it's very nice. किनभने नारायणगढको केटा म्युजिसियनहरूले सुशान्तसँग हराउँदो रहेछ नि त, सुशान्त पहाडीले हान्दो रहेछ नि त धेरै गीतमा। बाँसुरी भाइको चाहिँ मलाई थाहा छैन होइन, किनभने तिमी डिफ्रेन्ट दुनियाँ हो नि त मेरो लागि भाइ होइन। तर तिमीले सुनमा सुगन्ध भर्ने काम चाहिँ डेफिनेटली गर्छौ। अनि लोप्चनको चाहिँ यस्तो मेलोडियस छ, I am very proud specially तिमीले त्यो कभरहरू गरेको, प्लस यो अहिले माया के हो, ओ my God, मुखमा झुन्डेको झुन्डै जुन गीत बजाउन खोज्छु खालि त्यतातिर जान्छ कि मेलोडी।
Thank you दाइ,
के भेरी नाइस, एकदम एक्साइटेड छु।
thank you दाइ।
अनि के छ त प्लान भाइ यार? यति धेरै कामहरू भइरहेको छ, यति सपोर्टहरू पनि आइरहेको छ, अब के छ त नि प्लान?
अब चाहिँ दाइ हाम्रो अब रिसेन्ट प्लान भनेको चाहिँ त्यही अब यो माया के होको चाहिँ अब अफिसियल भिडियो रिलिजको लागि हामी तयारी गर्दैछौँ दाइ डिसेम्बर 24मा, जुन चाहिँ हाम्रै हाई स्टेसनले गर्नुभएको छ कामहरू चाहिँ दाइ।
थाहा छ मलाई।
त्यसपछि पनि नेक्स्ट सङहरू पनि छ दाइ, अब दुई तिनवटा लाइनमा नै छ दाइ नेक्स्ट रिलिजहरू।
झमक्क साँझ रिलिज भइसक्यो र?
झमक्क चाहिँ अडियो मात्रै दाइ,
है?
डिजिटल प्लेटफर्ममा अडियोहरू चाहिँ सबै डिस्ट्रिब्युट भइसक्यो दाइ। अब भिडियो काम चाहिँ बाँकी छ दाइ।
त्यसको पनि भिडियो हुनुपर्छ जस्तो लाग्छ भाइ मलाई। हुन त होइन अहिले
हुन्छ, यसको लागि दाइ अलवेज हाम्रो हाई स्टेसन रेडी हुनुहुन्छ होइन? हाई स्टेसन
होइन, high station, anyway shout out to high station. कसरी भाइ हुन्छ कि भन्नु भएन भएन भएन, अहिले पनि हाई स्टेसनलाई खै हुँदै भएन यार।
एकदम दाइ, हाई स्टेसनलाई त दाइ एकदम
ए भयो ल हेर,
भयो दाइ, नाइस नाइस है
भयो भयो
high station, I'm really proud of high station, किनभने हामी जे पनि भिडियोको काम गर्न काठमाडौँ दौडिनु पर्थ्यो नि होइन, अब पर्दैन कि।
high स्टेसनलाई
अब चाहिँ म ल्यान्ड हुने हाई स्टेसनमै हो कि मेरो कुनै पनि कामहरू छ भने। पहिला पनि काम गरेको एकचोटि मैले, एन्ड I'm very एकदमै one of my favourite music video हो, त्यसमा चाहिँ हाई स्टेसन पनि पार्ट हुनु पुग्यो। I'm really proud. पछि यो ट्रक्सीको भिडियो निकाल्यो, A1 हस्लरको निकाल्यो, हाम्रो कटावको निकाल्यो। पछि मैले कटावहरूको पुरानो पुरानो भिडियो हेरेको सबै हाई स्टेसनले गरेको रहेछ होइन, त्यो थाहा थिएन मलाई।
सबै अन्त सुरुवाती दिनदेखि
अब सबै ब्यान्डहरूलाई अफोर्डेबल बनाएर, किनभने हामी एज अ ब्यान्ड हामीसँग पैसा हुँदैन कि एज अ म्युजिसियन, मलाई थाहा छ कि त्यो एज मलाई थाहा छ, हामीले कसरी गर्छौँ भन्ने कुरा सब मलाई थाहा छ, एकदमै गाह्रो हुन्छ त्यो चाहिँ। I think अमृत पनि एकदम राम्रो मान्छे छ, I think उसले रिजनेबल बनाइन्छ जस्तो। मलाई यो लभसन चाहिँ एकदम बिजनेस माइन्डेड जस्तो छ, कसरी लुट्ने भनेर, कसरी धेरै पैसा लिने भनेर, तर अमृतले चाहिँ टक्क मिलाइदिएला जस्तो हो कि होइन?
केटाहरू सब एकदम कुल छ दाइ यो कुरामा चाहिँ।
एकदमै क्रिएटिभ, मलाई एकदम खुसी लाग्छ यो अहिले क्लिपहरू निकाल्नु लाग्छ नि लभसनले, सानो सानो बनाएर, भेरी प्राउड।
हो दाइ।
अब काठमाडौँ जानै पर्दैन कि, यो क्रिएटिभ बेस्ट क्रिएटिभ टिम भनेको अहिले हाई स्टेसन टिभी हो। ल फोकटमा एड पनि भयो अरे त, ताली बजाउँ न हाई स्टेसनको लागि।
एकदम दाइ। अनि
ताली।
र म यो माया के होको लागि किन एक्साइटेड छु भने अहिलेको यो समयको माग अनुसारको एकदम पर्फेक्ट गीत छ। अब फेरि गीत मात्रै मिठो भयो होइन, फेरि म्युजिक पनि यहाँ त भाइले सोलो मजाले हानेको भाइ, यार त्यो यसरी हान्छ नि तिमीले भाइ, यसरी स्विप गर्छ नि, भेरी नाइस, एकदम नाइसली एक्जिक्युटेड।
Thank you दाइ।
बाँसुरीले त ओ my God, म त सुसाइड गर्छु भनेर हाम फालेको भाइ, बुझेन, बाँसुरी सुनेर त्यस्तरी फसाइदिएको, मेरो घर एक तला भएर बचेको म। एकदम मिठो, एकदम मिठो। त्यो कान्तिपुरमा बजाउँदाखेरिको पनि हुन त त्यो पहिला तिमीहरूले लाइभ रेकर्ड गरेर पछि खिचेको हो, तर एकदमै अति मिठो थियो। प्रवीण यहाँ तिम्रो त्यत्रो ठुलो ठुलो सोहरू गर्दा, यो अब कुमारहरू आउँदा त्यो भोकलमा त्यो अड्केर बसेको कि तिमी, मतलब त्यो तिमीले नछोडेको क्या आफ्नो, यसले चाहिँ कहाँ फुस्काउला, काहीँ न काहीँ त फुस्काउला नि, किनभने तिमीले गिटार र भोकल मात्रै गर्छौ नि एउटा स्टेजमा गएर कि त माया के हो भनेर क्राउडसँग गाउनलाई गर्छ नि त्यो इन्टरेक्सन।
हजुर हजुर,
त्यति बेला चाहिँ यसले चाहिँ ल यसले चाहिँ रिस्क लियो, फुस्कायो फुस्कायो भनेको चाहिँ फुस्काउँदैन रहेछ क्या मलाई। त्यसको लागि चाहिँ I'm really proud, नारायणघाटबाट आएको भनेर।
thank you दाइ।
भाइ यो हाम्रो बेसिस्ट भाइ लाटा हो?
होइन कम बोल्छ दाइ ऊ अलि।
हो, उसलाई देऊ न एकचोटि प्लिज माइक।
म अहिले दाइ
भाइ तिम्रो र मेरो भेट भएको छ?
सबैको भएछ दाइ हाम्रो।
छ नि दाइ, क्याम्पसहरूमा भएको थियो त हामी।
स्याडोजको दाइ हामीले ओपनिङ एक्ट गरे नि दाइ न्यु इयरको बेला होइन?
स्याडो
हो, न्यु इयरको
अनि भेट त कहाँ भयो त नि, त्यति बेला त पागलै भएको नि, औडै भएको नि त्यति बेला त।
होइन त भेट भयो दाइ हाम्रो ठ्याक्कै हाम्रो साउन्ड चेक भइसकेपछि, हजुरहरूको साउन्ड चेक भएपछि ठ्याक्कै हाम्रो एकछिन जस सर्ट मिटअप भएको थियो कि दाइ हाम्रो त्यो ग्राउन्डमै दाइ।
ए हो, तर मलाई यादै छैन कि तिमीहरूले बजाएको हल्का फुल्का।
ठमेलमा पनि भएको नि दाइ,
के रे भाइ?
ठमेलमा पनि भेट भएको नि हामी रेकर्डिङ जाने बेलामा दाइ, ठ्याक्क फर्स्ट बेला।
ए अँ, त्यो प्रवीणले कटु लगाएको बेला होइन?
तर मैले कट्टु चाहिँ लागेको थिएन, जाडो थियो दाइ।
होइन, तिम्रो जिउस पिण्डुला ठुलो छ जस्तो लाग्छ कि मलाई अनुहार हेर्दै।
जाडो थियो। दाइले त ठुलै छ होला दाइ।
तिमीहरूले त्यो फुटसल खेलेको देखेको छु नि त मैले, बुझेनौ? गइरहेको छ नि। एनिवे, त्यो बेसिसलाई खै बेसिस छ नि है। अनि भाइ यार, तिम्रो फेभरेट बेसिसको भनिदेऊ नि त ल।
हजुर त्यस्तो दाइ हजुर नै हो नि दाइ।
प्ला भाइ, यस्तो गफ त नदेऊ नि यार, प्लिज यार भाइ।
दाइ
होइन हो दाइ, हाम्रो चितवनमा त इन्सपायर्ड भएको नि तपाईँहरूबाट।
हो नि दाइ, हामी अब इन्सपायर्ड भएको नै हजुरबाटै हो दाइ, पहिलाबाट
हामी त दाइ अब रियली भन्नुपर्दा साँच्ची नै स्याडोज नेपालबाट नि इन्सपायर्ड भएको दाइ हामी चाहिँ।
स्याडोज नेपाल
धेरै गीतहरू।
हिजो भर्खर
बाहेक, ल स्याडोज नेपाल बाहेक
एक बेसिस्ट सुनिल पहाडी हो दाइ मेरो त दाइ।
है, एकदम टेक्निकल, एकदम टेक्निकल। ल ठिक छ। अनि मेन स्ट्रिम बेसिसहरूमा जस्तो यो सुनिल पहाडी भनेको चाहिँ एकदम अन्डर रेटेड आर्टिस्टहरू हो कि उनीहरू चाहिँ प्योर म्युजिसियन हो। मेन स्ट्रिम ब्यान्डहरूको कुरा गर्नुपर्दा जस्तै यो कबवेबबाट एल्बाट्रोस, त्यो ब्यान्डहरूको कुरा गर्नुपर्दा चाहिँ कुन चाहिँ ब्यान्डको बेसिस चाहिँ यो चाहिँ भन्ने जस्तो लाग्छ तिमीलाई?
दाइ।
है? मलाई पनि हो कि एल्बाट्रोसको एकदम मनपर्छ। एल्बाट्रोसको बेसिस चाहिँ मैले एकचोटि लाइभ दुईचोटि हेर्छु क्या, यस्तो मिठो टोन अनि चाहिने भन्दा बढी हान्दैन, फेरि थोरै हान्छ, यस्तो मिठो मिठो हान्छ त्यसले, त्यो एकदम राम्रो, गुड चोइस।
हजुर।
ड्रमरलाई देऊ न अहिले। भाइ हाम्रो ड्रमर अन्धा हो र?
हजुर हजुर, होइन होइन।
भाइ मेरो जिस्किने बानी छ फेरि, ए यसलाई पो हिरो हुनु पर्दैन भनेर थाहा।
हजुर हजुर, पाइयो नि, जिस्किन त पाइयो दाइ।
भाइ तिम्रो फेभरेट ड्रमर को भन नि त ल। सुनि फेरि सुशान्त पहाडी चाहिँ नभन है फेरि प्लिज।
होइन, पहाडी होइन, मेरो त सञ्जय श्रेष्ठ भन्ने छ दाइ, माउन्टेड फायरको ड्रमर हो।
ए अफकोर्स चिन्छु नि, ओ my God, त्यसको सोलो त यार ठिस भएको म पर्पल हेजमा उसको सोलो देखेर।
बबालै लाग्छ उसको टेक्निक्सहरू बबाल बबाल छ उसको चाहिँ। मेरो पहिलादेखि फेभरेट चाहिँ
जिउ उसको भात नखाएको जस्तो जिउ छ कि, एकदम दुब्लो छ मान्छे होइन?
दुब्लो ठिकै छ। पहिला चाहिँ अलिक दारीजुङ्गाहरू थियो, अहिले चाहिँ हल्का काटेर चिल्लो हुनुभएको छ दाइ। यस मेरो चाहिँ फेभरेट ड्रमर पहिल्यैदेखि नै उहाँ चाहिँ।
Nice nice. मलाई के खुसी लागिरहेछ भने तिमीहरूले जस यो हाम्रो अर्को पहाडीको नाम लियो, अब अहिले सञ्जयको नाम लिइरहेछ, that's good. Lopchan कहाँ जाऊँ न त।
हजुर।
हजुर दाइ।
लोप्चन, तिम्रो फेभरेट भोकलिस्ट को हो त?
फेभरेट भन्दा पनि त्यस्तो त छैन दाइ, तर मलाई जहाँसम्म म चाहिँ एकदम फलोअप गर्ने चाहिँ हाम्रो फिरोज स्याङदेन सरलाई छ दाइ, 1974को।
ए नाइस नाइस।
उहाँको त्यो कम्पोजिसनहरू चाहिँ फिरोज स्याङदेन अनि एड्रिन प्रधान पहिलेबाटै त सानो मलाई याद भएको त सानोमा त्यो टेलिभिजन हेर्ने बेला नि त्यो 970 त्यतिखेर भर्खर गीत आएको थियो कि त यो मायालुले मायालुले भन्ने दाइ, त्यो गीत के दाइ, त्यो चाहिँ मलाई एकदम खेलिरहन्छ त्यो कुराहरू चाहिँ।
तिम्रो
अनि त्यो र त्यस मैले चाहिँ प्रायः 970बाट नै हुर्किँदै सुन्दै आएको दाइ।
हो नाइस हो, किनभने फिरोज दाईको चाहिँ फोकतिर जान्छ नि त, फोकतिर जान्छ, तर यो हाम्रो एड्रियन दाईको चाहिँ फेरि they are in the same band, तर दुईटा स्टाइलको क्या मजाले उनीहरूले त्यो गरेछ कि, कम्बाइन गरेको छ कि। अनि बाँसुरी भाइ अहिले हेर, आजकल त ब्यान्डमा बाँसुरी भएन भने ब्यान्डै भन्दैन रहेछ, हो कि होइन?
हजुर दाइ। जुनै ब्यान्ड।
मैले हिजो छाडे अस्ति एकजना ब्यान्डले गीत रिलिज गरेको थियो कि, आस हो कि आँसु भन्ने गीत, विक्रम सम्वत, कसै थाहा छ? विक्रम सम्वत ब्यान्ड सुनेछौ?
थाहा छ, थाहा छ, थाहा छ।
क्या मलाई एकदम मनपर्ने जनर हो कि त्यो स्टाइलको सिङ्गिङ। पहिला पहिला एकदम सुनेको वेस्टर्न सिङ्गरहरूले गाउने खालको त्यो उसको त्यो टोन, अनि त्यो कालेहरूको जस्तो भोइस। एनिवे मैले चाहिँ त्यो भाइले सिधै फोनै गरेर मैले कङ्ग्रेचुलेट गरेँ र के भनेको थिएँ भने, भाइ तिमीले स्याक्सोफोन राखेको रहेछ, तर अहिले नेपालमा बाँसुरी चलिरहेछ, त्यही भएर बाँसुरी नै बजाऊ भन भनेको थिएँ कि मैले उसलाई, त्यही भएर निस्केको। तिमीलाई अहिलेको ब्यान्डहरूमा जुन ब्यान्ड छ नि, कसको चाहिँ बाँसुरीलाई राम्रोसँग यसलाई चाहिँ स्वाद छ जस्तो लागेको छ ल भन?
अहिलेको ब्यान्डको?
अहिलेको ब्यान्डहरू मध्ये हुन्छ नि, सुन्छौ होला नि ब्यान्डहरू त होइन? उसले
खासमा चाहिँ इन्सपायर भएको चाहिँ हामीले 1974 मनोज सिंह गुरुदेखिबाट, जुन त्यो बेला सम्झी बस्छु सुनेको थिएँ, त्यहाँबाट चाहिँ मलाई चाहिँ बाँसुरी बजाउने अनि जस एकदम उहाँसँग अलिक कनेक्टेड पनि छु, आएको बेला भेटघाट हुने टाइपको।
ए नाइस नाइस।
नजिकै हामी बौद्धमै नजिकै बस्छौँ।
अँ।
अनि जस त्यहाँबाट जुन उहाँले बजाएको सुनेर चाहिँ मैले त्यहाँबाट चाहिँ अनि उहाँकै स्टाइल फलोअप क्या, अब सानोमा त्यो बाँसुरी हात राख्ने, कसरी फुक्ने सबै क्या, एकदम my big idol भनौँ न।
है। अब हाम्रो पालीमा त यो बाँसुरी ब्यान्डमा पनि हुन्छ भन्ने हुन त 1974 एडीकोमा थियो नि, मैले यादै नगरेर राखेँ कि अहिले। तर जुन स्टाइलको म्युजिक हामीले बजाउँथ्यौँ त्यति बेला पनि होइन, अहिले पनि हुँदैन हुन चाहिँ। तर अहिले जुन यो बाँसुरीले ओभरटेक गरिरहेको छ नि, which is amazing. कसले सोचेको थियो र यार बाँसुरी। ए, अब यहाँ यो बाँसुरी के भन्छ, बाँसुरी वादक हुने ब्यान्डहरू आउँदा बाँसुरी वादकलाई छुट्टै सानो स्टेज बनाइदिएको हुन्छ कि आजकल, अनि एउटा छुट्टै सेपरेट लाइट पनि हुन्छ कि, which is amazing हो कि होइन भन न। असम बेसिस भएर छुट्टै ठाउँ बनाइदिँदैन हामीले यार, हामी त स्क्विज हुनुपर्छ स्टेजमा।
हो नि
भाग्यमानी हो तिमीहरू चाहिँ एकदमै। ल ठिक छ, बधाई छ।
Thank you दाइ।
तिमी कसरी कनेक्ट भयो यो ब्यान्डसँग मलाई चाहिँ थाहा छ, तर हाम्रो दर्शकहरूलाई चाहिँ भनिदिनु न कसरी आयो तिमी बौद्धको मान्छे कहाँबाट चितवनको केटाहरूसँग लिङ्कअप हुन पुग्यो त नि?
खास यो चाहिँ अब एउटा भगवान्कै एउटा के भनौँ न कनेक्सन जुराउने एउटा त्यो हो जस्तो लाग्छ कि अब, किनकि मैले अहिलेसम्म दाइहरूलाई भेटेको पनि थिएन होइन। अनि जब it's my सोमा चाहिँ उहाँहरूलाई बाँसुरी फ्लुट प्लेयर चाहिएको रहेछ, अनि त्यतिखेर चाहिँ हाम्रो गोविन्द पुन मगर दाई मार्फत चाहिँ मैले दाइहरूलाई भेट्ने मौका पाएँ। अनि त्यतिखेर पनि हजुर बुटोल।
बुटोलको होइन? बुटोलको होइन?
अनि मैले फर्स्ट टाइम प्रवीण दाईसँग कुरा गर्दाखेरि यस फ्लुट प्लेयर हामीलाई चाहिरहेछ कि कस्तो लिनुहुन्छ भन्दै हुन्थ्यो। मलाई पैसा भन्दा पनि let's do music होइन,
होइन होला, पे गरेर त्यतिखेर।
Let's do music भनेर जस्ट एक्साइटेड। चितवनको राम्रै ब्यान्ड हो, एकचोटि गर्दा हुन्छ भन्नुभयो। अनि जुन प्र्याक्टिसमा सुन्दाखेरि त वाउ क्या, मलाई चाहिँ यो ब्यान्ड यस्तो ब्यान्ड चाहिएको हो जस्तो फिल भयो क्या भित्रबाट क्या, त्यो एनर्जी हुन्छ नि जुन म चाहिँ क्लासिकल पनि म्युजिक पनि गरिरहेको छु।
नाइस। अँ।
अनि जुन त्यो माया के होमा बिचमा हल्का क्लासिकल टाइपको सोलो छ क्या, अनि त्यसमा मैले चाहेको ब्यान्ड नै हो।
हो, एकदम भेरी नाइस यार। मैले फेरि झमक्कको मैले सुनेको छैन कि भाइ, अडियो ओरिजिनल भर्जन सुनेको छैन कि मैले, यो तिमीहरूले यो लाइभ गरेको क्लिपहरू मात्रै। म चाहिँ अहिले स्पोटिफाईमा गएर सुन्छु मजाले। त्यसमा नि हानेछौ बाँसुरी?
झमक्क र माया के होमा चाहिँ जस मैले अगाडि नै रिलिज, ब्यान्ड हुनुभन्दा अगाडि रिलिज भइसक्यो।
खास यो रिलिज हुँदैन अगाडि, भाइभन्दा अगाडि नै हाम्रो नगेन्द्र राई सरले चाहिँ गर्नुभएको है सेसन चाहिँ, स्टुडियो सेसन चाहिँ।
ए ए ए, जे होस् बाँसुरी चाहिँ छ।
हजुर हजुर।
ल ठिक छ, होइन जसले हाने पनि तर त्यो दुई गीतमा एकदम राम्रो भएको छ। I'm really excited यो अब आउने नयाँ कम्पोजिसनहरूमा चाहिँ तिम्रो पार्ट चाहिँ सुन्नु।
हाम्रो अहिले नयाँ कम्पोजिसन पनि गरिसक्नु भएको छ त अहिले, यो तिमी बिनामा चाहिँ हाम्रो भाइले नै गर्नुभएको छ।
तिमी बिना भन्ने मैले सुनेछु भाइ, अलिकति गाएर सुनाइदेऊ न लाइन।
सायद तिमीले हो यो दाइले सब सुन्नुभएको छ दाइ कटाउको?
ए सुनेछु। बाफरे! सब सुनेछु कि भाइ तिमीहरूको।
Thank you दाइ, thank you दाइ, एकदम
अब यहाँ प्रब्लम के भयो भने भाइ, सुन्दिनँ भन्दा पनि एडिक्टिभ भयो कि त्यो गीतहरू, बुझेनौ? यस्तो गीतले त कमजोर बनाउँछ नि, मुटुलाई दही जस्तो बनाउँछ नि त भाइ।
thank you दाइ।
मलाई यहाँ बाघको, चितवनको बाघ यहाँ राखेर हिँड्नु मन छ, म फेरि माया के हो माया सोचेर बसिरहेको छु केटीको बारेमा।
हो
ओ my God, सोच्यो होला तिमीले मलाई भन्दा म पनि पग्लिरहेको छु, झमक्क साँझहरू भन्दा पनि मक्ख परेर बसिरहेको भइ के रहेछ यहाँ भनेको कि मैले, बुझेनौ?
दाइ भाउजूले फेरि गाली गर्नु होला नि फेरि।
भाउजूकै बारेमा सोचेको भनेको भाइ।
ए।
एनिवे, त्यस्तो खालको गीतहरू आइरहेको छ, त्यही भएर पनि म I think अहिले दुई प्रकारको गीत हुन्छ जस्तो लाग्छ है मलाई। मेरो चाहिँ ठक्क आउने, टिकटकमा छाउने अनि जाने टाइपको हुन्छ। अनि एउटा चाहिँ यो भइराख्ने, एउटा जसमा चाहिँ इनपुटहरू एकदम राम्रो, 5 मेम्बर, 1 2 3 4 5 मेम्बरको चाहिँ मुटुदेखि गरेको काम ठ्याक्कै थाहा हुन्छ जस्तो लाग्छ कि। स्पेसली हामी म्युजिसियनहरूलाई चाहिँ यिनीहरूले यो मुटुबाट राखेको हो कि यिनीहरूले अघि भनेको थिएँ नि मैले, त्यतिकै छाउनको लागि मात्रै राखेको हो, त्यो थाहा हुन्छ जस्तो लाग्छ कि। अनि मैले चाहिँ न त मैले कटाप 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 भनेर मैले किन भनिरहेको थिएँ भनेको कि मैले आजकल एकदमै नाम लिन्छु, अब त मान्छेलाई रिस पनि उठ्छ होला कि, बुझेन? ओ my God, हुन्छ नि एउटा ब्यान्डको नाम लिइराख्यो भने यस्तो रिस उठ्छ होला कि मान्छेलाई। अब चाहिँ त्यस्तो हुन थालिसक्यो। अब आर्टिस्टहरू आउँदा पनि यो ब्यान्ड सुनेछ, यो ब्यान्ड सुनेछ भनेर भन्नु मन लाग्छ अहिले चाहिँ, किनभने I'm really proud of चितवनकोबाट आएको भएर पनि हो एक त, तर दमदार आउँदैछ पनि र आइरहेको पनि छ। यो किन तिमीहरूको पुरानो गीतहरू पनि अझै पनि प्रमोट हुनुपर्ने हो जस्तो लाग्छ मलाई। यो स्वाख्यात पनि कस्तो गाह्रो शब्द हो कि भाइ यार, आमा कसम। यो पनि अझै यसले जति लिनुपर्ने हो, अहिले 19K रहेछ।
हजुर
I don't तिमीले हेरेको छौ। जति हुनुपर्ने हो त्यति भयो जस्तो लागेन कन्सेप्ट अनुसार, तिमीहरूको सिम्पल प्रेजेन्टेसन अनुसार। ए भाइ, क्विक क्वेसन सोधिहाल्छ अरे, तिमीहरूको जेनेरेसनको लागि थाहा होला यो कुरा। तिमीलाई थाहा छ हाम्रो जेनेरेसनमा भनौँ, ब्यान्ड चाहिँ टक्क यस्तो दमदार भएको, एउटा फोटोमा पनि एउटा रिस देखिने टाइपको लुगा पनि त्यस्तै खाले लाउने हुन्थ्यो। अहिले यो पार्टीमा जान लागेको जस्तो सुट लाउने के चलाउनु भाइ यो खास आजकल मलाई भन्नु न यार। पार्टीमा जान लागेको बेला खिचेको फोटो हो यो।
दाइ, अब हाम्रो डिजाइनरले अब जे गरिदिनु भयो त्यही गरे हामी त अब हाम्रो म्यानेजरलाई थाहा होला।
होइन, एकदम राम्रो छ। ट्रेन्डमा यही छ, मलाई थाहा छ भाइ। ठिक, तिमीहरूले पनि यो म्युजिक भिडियोमा लायो, नो प्रब्लम। पछि चितवनको अर्को भाइहरूले एउटा आएको छ कि फोटोसुट, अहिले चितवन रक्समा देखेको मैले, नाम बिर्सेँ मैले।
यात्रा दाइ, यात्रा।
यात्राले नि याद गरेछु, सुट लाएर गरेको
हो दाइ हो।
हो है, सुट लाएर। अनि शिशिर भाइले चाहिँ होइन, शिशिर भाइको पनि ब्यान्ड छ नि, ब्यान्डको नाम के अरे?
अध्याय दाइ, अध्याय।
अध्यायले चाहिँ जस अर्को ब्यान्डले नि त्यसरी नै फोटो खिचेको, त्यसले पनि ठ्याक्कै त्यसरी खिचेछ कि। त्यसरी गर्नु पर्दैन भन्छु म चाहिँ, दिमागमा जे आउँछ त्यसरी गर कि, यसले यसो गरेछ हामी पनि यसरी गर्छौँ भने चाहिँ नगरौँ, किनभने प्रोडक्ट राम्रो भएपछि मान्छेले खोजेर पनि सुन्छ जस्तो लाग्छ। हुन त फेरि आजकल यस्तो कुरा it's very different कि पहिला चाहिँ मेहनत गर फल आशा नगर केही न केही हुन्छ भनिन्थ्यो नि त। आजकल त्यस्तो हुँदैन जस्तो लाग्छ। यो चाहिँ पुरानो कहावत भन्छ नि, यो चाहिँ एउटा भनाइ मात्रै हो भन्छ नि। अहिले चाहिँ just believe in your work, यसले सफलता दिन्छ भन्ने पनि मलाई अप्ठ्यारो लाग्छ कि दिँदैन जस्तो लाग्छ कि आजकल। मोस्टली आजकल चाहिँ लक पनि हो जस्तो लाग्छ। तिमीहरूलाई के लाग्छ?
लक भन्दा पनि खै अब एउटा टाइमिङ पनि हो जस्तो लाग्छ है, लक भन्दा किनकि अब अलमोस्ट अब हामीले म्युजिक गर्न थाल्यौँ, ब्यान्ड पनि त अब अलमोस्ट अब 83बाट अब 10 इयर भनौँ न त, अब 10 वर्ष हुन्छ कि ब्यान्डको पनि। अब एउटा हार्डवर्किङ पनि होला दाइ, अब मेहनत पनि चाहिन्छ, लगाव पनि चाहिन्छ। जस एउटा मेहनतको टाइमिङ र जस आफू एउटा क्लिक हुने टाइमिङ चाहिँ जुझ्नुपर्छ जस्तो लाग्छ दाइ मलाई, आफ्नो म्युजिकको कनेक्सन चाहिँ।
होइन, तिमीहरूको I think over अब काम त तिमीहरूले जे जे गर्नुपर्ने सब गरिरहेको छ नि, तिमीहरूको आफ्नो टिम छ। Anupam is a very good hard working band manager छ, प्लस तिम्रो यो हाई स्टेसनै तिमीहरूको टिमै हो नि, हो कि होइन?
हो। हो नि दाइ,
हाम्रो सबै
होइन?
हामीसँग दाइ सबै छ, हामीसँग हामीलाई चाहिँ एकदम सपोर्ट छ दाइ सबै पार्टबाट भनौँ न दाइ। अब हाम्रो कमेरो नेपाल दाइ होइन, हामी लगाइरहेको छौँ दाइ कमेरो Nepal, shout out to कमेरो नेपाल दाइ, हामीलाई सबै कुरामा एकदम हेल्प गर्ने सपोर्टिभ कमेरो छ दाइ।
कमेर सबले कमेर।
हाम्रो हाई स्टेसन छ दाइ, हाम्रो वाइसी साउन्ड पनि दाइ एकदम सपोर्टिभ है दाइ, हाम्रो पार्टनर साउन्डको चाहिँ हाम्रो वाइसी। अनि हाम्रो दाइ दिल म्युजिक पनि है, हाम्रो एकदम सपोर्ट गर्नुहुने दिल म्युजिक सुदिल दाइ के दाइ हाम्रो दिल म्युजिकमा दाइले चाहिँ एकदम गर्नुभएको छ दाइ है, हाम्रो प्र्याक्टिसहरूमा सबै कुराहरूमा, यो भिडियो सुटमा, अब म्युजिक मेकिङ कुराहरू सबै कुरामा एकदम सपोर्ट गर्नुभएको छ दाइ हामीलाई।
अफकोर्स नि यार, अफकोर्स चिन्छु नि।
सुदिल दाई, सुमित दाई,
सुदिल दाइ, सुमित दाइ सबैलाई एकदम हृदयदेखि नै हामी चाहिँ धेरै आभार छौँ दाइ।
याद माया सद्भाव
याद माया सद्भाव।
ए भाइहरू, यो म्युजिक भिडियोमा लेखेको थियो होइन लास्टमा?
हजुर दाइ, यो थिम हो कि दाइ कटापको?
सोध न मलाई। नाइस नाइस, एकदम मन पऱ्यो भाइ, एकदम मन पऱ्यो, एकदम मन पऱ्यो।
प्लान नै भइसक्यो के गर्ने,
जाने छ केटाहरूले। तिमीहरू, मलाई त तिमीहरू बच्चै लाग्छ, त्यही भएर यिनीहरूले यस्तो ठुल्ठुलो कुरा कसरी गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो लागि त बच्चै हो तिमीहरू, तर
बच्चै हो नि
हामी
तिमीहरू ठुलो
दाइ।
बच्चा दाइ।
भइसक्यो यार, ठुलो भइसक्यो तिमीहरू यार, एकदमै एकदमै। एनिवे भाइ, ल म चाहिँ म्युजिकको मात्रै नारायणगढकै परिवेशमा बसेर कुरा गर्न चाहन्छु।
नारायणगढमा कटाप बाहेक तिमीहरूलाई राम्रो लाग्ने ब्यान्ड कुन हो? एउटा मात्रै ब्यान्डको नाम लिउँ। डजन्ट मिन अरू ब्यान्ड नराम्रो भन्न खोजेको होइन, हामीलाई चाहिँ यो ब्यान्ड राम्रो लाग्छ भनेर भन्नु पर्यो।
मलाई चाहिँ पर्सनली भन्नुपर्छ दाइ, जस भाइहरू त अहिले नयाँ नयाँ सबै आउनु भएको छ, एकदम राम्रो गरिरहनु भएको छ त होइन। ओरिजिनलमा पनि सबैले मिहिनेत गरिरहनु भएको छ। त्यो पहिला जस्तो सिनारी छैन दाइ, अहिले चाहिँ जस प्रत्येक ब्यान्डले आफ्नो ओरिजिनल चाहिँ सबैले गरिराख्नु भएको छ।
छैन।
मलाई पर्सनली मनपर्ने चाहिँ फेभरेट चाहिँ मेरो अध्याय नै हो दाइ अहिले, उनीहरूको कम्पोजिसनदेखि लिएर म्युजिकदेखि।
अध्याय कसको अरे? यो उसको शिशिरको?
शिशिरको। हजुर दाइ।
ए होइन, मलाई त उसको भोइस पनि एकदम मनपर्छ। मैले उसलाई फोनै गरेको थिएँ, भाइ यो कुरामा ध्यान दिनु पर्यो।
रिसेन्टली उनीहरूले गीत चाहिँ रिलिज गर्नुभयो दाइ होइन, एउटा गरिसकेको छ।
अस्ति भर्खरै अँ।
हजुर हजुर, त्यो पनि दामी छ। अनि नयाँ नि अस्ति हामी सँगै एउटै स्टुडियोमा रेकर्डिङ गरेर आएको छौँ दाइ, 3टा गीत उनीहरूले रेकर्ड गरिसकेको छ दाइ।
काठमाडौँमा होइन?
हजुर हजुर।
त्यसमै त हो नि उसले हानेको भनेको सुशान्तले ड्रम चाहिँ।
होइन होइन दाइ।
होइन कि अस्ति रिलिज गरेकोमा चाहिँ के?
ए हजुर हो।
होइन होइन दाइ,
त्यसमा
होइन होइन दाइ,
त्यसमा चाहिँ होइन दाइ, त्यसमा चाहिँ ब्यान्डले बजाएको हो।
त्यसमा ब्यान्डकै ड्रमरले बजाउनु भयो दाइ त्यसमा चाहिँ।
हाम्रो त्यो फर्स्ट गीत चाहिँ अध्यायको यतै एबी दाइकोमै रेकर्ड गरेको दाइ।
अँ,
कुन चाहिँ ब्यान्डको हो सुशान्तले हान्थ्यो? मैले फोन गरेर कसले हानेको भन्दा तिमीहरूको चाहिँ सबै ड्रमरले नै हानेको?
हाम्रो त सबै ड्रमरले हो दाइ, हाम्रो त सबै।
ड्रमरले नै हानेको दाइ।
Nice nice. मैले चाहिँ त्यही भन्छु किनभने मलाई थाहा छ नारायणगढमा चाहिँ त्यो जस लाइभ रेकर्डिङको त्यो सहजता छैन, मलाई थाहा छ होइन। तर त्यो don't compromise कि त्यसमा ड्रमर भाइ, बुझेनौ? किनभने झमक्क साँझमा तिमीले ड्रम हानेन भने र त्यो गीतले टेक ओभर गर्यो भने तिमीलाई लाइफभरि खिन्न हुन्छ कि थात्तेरिका।
हजुर
आफूलाई भन्न अप्ठ्यारो कि मैले हानेको होइन, मैले कसरी हानेको भन्ने, बुझेनौ?
बुझेँ बुझेँ।
त्यो चाहिँ आउन नदेऊ कि मनमा, मजा आउन्न कि एकदमै।
अहिलेसम्म त आफूले नै बजाइरहेको
होपफुल्ली नाइस नाइस। मलाई चाहिँ के लाग्थ्यो भने धेरैले कि त त्यो गरेको के हुन्छ त्यसलाई प्रोग्रामिङ गरेको कि त काठमाडौँमा हानेको जस्तो लाग्थ्यो कि। अरू कुरा छोड्यो नि, मैले त्यो उसको गीतमा छ नि यो हस्लर र मेरो गीतमा उसले हानेको हो, यो I don't know कसले हानेको, तर जो सेसन प्लेयरले हानेको हो कि। मेरो ड्रमर त कहाँ छ थाहा छ नि तिमीलाई?
अस्तित्वमा
अँ, खोइ अस्तित्वमा।
खै अस्तित्व।
त्यो मेरो चाहिँ अब ड्रमरै नभएर हो मैले चाहिँ हानेको होइन, मसँग त ड्रमरै छैन, तर मलाई म्युजिक निकाल्न मन लाग्ने। अब अर्को ड्रम अर्को गीत पनि आउँदैछ, ज्वाला आगो भन्ने, त्यो चाहिँ प्रोग्रामिङ हो कि। अब त्यो अलिकति इन्टेन्स ड्रम बिट भएको हुनाले त्यो अनि अब यो गीतहरू सबै रेडी छ, तिमीहरू पम्प्ड अप भइरहेको छौ। अब यो झमक होइन, झमक होइन, यो माया के हो पछि अब यस्तो प्रमोसन अब धेरैले गाउन थाल्यो, अब गिटार कभर धरै निकालिसकेछ यार मान्छेहरूले यार।
हजुर।
हजुर हजुर।
हजुर दाइ।
होइन, त्यो टाइपको त्यो रेस्पोन्स आउँदा चाहिँ अहिले कस्तो फिल भइरहेको छ नि? हुन त तिमीहरू के खण्डमा पनि एकदमै लकी छौ भने कस्तो ठुलो ठुलो स्टेजमा बजाउन पाइरहेको छौ कि तिमीहरूले, हो कि होइन? त्यो
हो दाइ, त्यो चाहिँ मान्नु
हो दाइ,
त्यो एक्सपिरियन्स चाहिँ तिमीहरूले मजाले गरिरहेको छौ, एकदम भाग्यमानी पनि ठान्नुपर्छ त्यो रूपमा तिमीहरूले।
पर्यो।
अब यो गीत निकालिसकेपछि चाहिँ ठप्प त हुँदैन, के छ इन्स्टेन्ट प्लान स्ट्रेट अवे? यसलाई त मजाले
अब
भन्छन् त्यस्तो
प्रमोट
जति सक्दो गीत निकाल्ने दाइ, अब हेरौँ के हुन्छ फ्युचरमा।
है।
नरोकिने दाइ, त्यही हो अब।
रोकिन चाहिँ हामी कोही नै रोकिन्न।
कन्टिन्यू चाहिँ गरिरहेको छु, त्यही हो दाइ।
तिमीहरूले अहिले बारमा बजाउँछौ?
बारमा त बजाउनु छैन।
बजाउँदैन दाइ, 2 वर्ष भयो होला हामीले छोडेको है।
बारमा छैन दाइ अहिले।
ओ हो र?
हजुर दाइ, हामीले बाहिर सोजहरू मात्रै गर्छ दाइ।
हजुर दाइ।
Nice, very nice. अनि बुटोलमा जाने कुरा भइरहेको रहेछ,
हजुर दाइ, बुटोल।
कहिले हो थाहा छ?
पहिला दाइ, पहिला नि गएको थिएँ कन्सर्टमा, अनि फरक के छ कि पहिला कभर गर्न गएको थिएँ, अहिले चाहिँ अब ओरिजिनल बोकेर जाँदैछु दाइ, त्यही कुरामा चाहिँ
अहिले ओरिजिनल
नाइस नाइस।
एक्साइटेड।
कतिवटा छ तिमीहरूको ओरिजिनल? होल सो धान्छौ?
हाम्रो 1-1.5 घन्टाको छ होला, पुग्छ होला है। 10वटा जति पुग्छ होला दाइ, 10वटा जति।
10वटा जति छ दाइ।
रेकर्डेड चाहिँ अहिलेसम्म 6-7वटा भयो दाइ, 6वटा जति। सेटअप चाहिँ पुग्छ दाइ ओरिजिनल।
एकदम ठिक छ नि यार, that's more than enough I think. एउटा क्लास को पर्फर्म प्रेजेन्ट गर्न पनि बाहिर ठाउँमा गएको बेला, किनभने बुटोल भैरवा भनेको चाहिँ एकदम अनेस्ट क्राउडहरू हुन्छ जस्तो लाग्छ कि। त्यो स्याडोज नेपालको एक्सपिरियन्स अनुसार बोलेको मैले हिजो भनेको थिएँ नि त्यो स्टोरी, त्यति वर्ष अगाडि कस्तो खालको क्रेज थियो, एकदम अनेस्ट क्राउड छ जस्तो लाग्छ कि मलाई उतातिरको, त्यसको लागि गुड लक है।
हजुर हजुर एकदम दाइ। हो दाइ, एकदम बुटवलको दाइहरू एकदम सपोर्टिभ पनि हुनुहुन्छ दाइ, म्युजिसियनहरू दाइहरू सबै
हो नि। अनि भाइ यो चितवनमा चाहिँ अहिले चाहिँ के कसरी तिमीहरूलाई अब ट्रिट गर्छ त नभनौँ, कसरी हेर्छ केटाहरूले भाइ? त्यो केबल मिलाउ तिमीहरूको गिटारको, I mean माइक्रोफोनको एकदमै नोइज आइरहेको छ कसको? चितवनमा किनभने त स्याडोज नेपाल मिडियामा नआउन्जेल चाहिँ हामीहरूलाई हावै हो, यसको काम छैन, यो त्यस्तो खालको ट्रिट हुन्थ्यो कि त्यति बेला, बुझेनौ? जब हामीले अलिकति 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 चिनिन थाल्यौँ त्यसपछि फेरि माया नै माया हो हामीले पाएको। तिमीहरूले चाहिँ सुरुवाती दिन र अहिलेमा के कस्तो छ अहिले तिमीहरूको चाहिँ?
अहिले चेन्ज भइसकेछ दाइ सबै कुराहरू, पहिला जस्तो थियो अहिले त्यस्तो त छैन। जस अब एक दुई वर्ष अगाडि भनौँ त एउटा मलाई एउटा इन्सिडेन्ट पनि परेछ। जस घरतिरको नाम नभनौँ होइन, घरतिरको दाइ हुनुहुन्छ, म गिटार बोकेर त यता नारायणघाटतिर यता आउँदा प्र्याक्टिसको लागि के के लागि गिगको लागि आउँदै थियो होला सायद। अनि म तर बाइकमा स्कुटरमा थिएँ, सर आएर थिएँ। अनि मलाई ठ्याक्कै देखेर चाहिँ त अझै यहीँ छस्, अझै गिटार बोकेर हिँड्दैछस् त भनेर भन्नुभएको थियो मलाई होइन।
ल, हो, होइन एकदम।
त्यो त म कहिले बिर्सिँदैन क्या त्यो। अनि जस एक दुईजनाहरू चाहिँ अलिकति त्यस्तै हुनुहुन्छ, तर प्रायःले चाहिँ अहिले खण्डमा जस अहिले उहाँहरूले देख्नु भएको छ नि त, हामीले म्युजिक गर्दैछौँ, आफ्नो ओरिजिनल्सहरू गर्दैछौँ, जस केटाहरूले गरिरहेछ है भनेर चाहिँ एउटा एप्रिसिएसन चाहिँ छ दाइ, त्यो माया चाहिँ छ, सपोर्ट छ। त्यो कुरामा चाहिँ जस अलिकति भने पनि बदलाव आएको छ दाइ, खुसी लाग्छ यस्तो कुराले चाहिँ।
अनि हो होइन, एकचोटि स्पेसली त्यो अलिकति अलिकति नाम र अलिकति अब देखिन थालेपछि चाहिँ मान्छेले यसले कतिको सिरियसली लिएछ भन्ने कुरा बुझेर पनि त्यो अनुसारको रेस्पेक्ट पनि गर्छ होला कि।
मणि।
अनि त्यो कुरा म अरूभन्दा पनि हिट हानेको कुरा चाहिँ त्यो अझै पनि यहीँ छस्, अझै गिटार बोकेर हिँडिरहेको छस् भन्ने कुराले चाहिँ क्या हानिरहेको थियो मलाई।
अनि अहिले पनि हिँड्दा गिटारै लिएर हिँड्न, दाइ म यहीँ छु है भनेर भनिदेऊ नि त, के छ त नि?
होइन अब होइन त त्यो त अभियसली भन्नै पर्छ त, मैले प्राउडली भन्नु पऱ्यो नि त, आफ्नो कामै त्यो भएपछि एकदम त्यो कुरा चाहिँ एकदम रमाइलो के त त्यो मोमेन्ट चाहिँ एकदम।
हो।
अब उहाँले अब के सोचेर भन्नुभयो होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यो त इन्सिडेन्ट त म कहिले बिर्सिनँ त्यो चाहिँ।
होइन, ठिक छ। त्यस्तै कुराहरूले हामीहरूलाई I think strong बनाउने त्यस्तै कुराहरूले हो जस्तो पनि लाग्छ मलाई, हो कि होइन?
हो नि दाइ,
अरूको कुनै छ त्यस्तै इन्सिडेन्टहरू, स्पेसली हाम्रो टिचर भाइ?
छ होला।
मेरो त त्यस्तो छैन दाइ, मलाई चाहिँ फेरि फ्यामिलीले पनि सपोर्ट गरिराख्ने, पहिल्यैदेखि म्युजिक गरिरहेको थिएँ मैले दाइ, चर्चहरूमा पनि बजाउँथेँ। मेरो त्यस्तो ऊ चाहिँ छैन। अब हाम्रो ब्यान्डको त अब सबैजना कान्छो हो, घरमा चाहिँ सबको सपोर्ट नै छ, तर बाहिर भन्ने मान्छेहरू त हुन्छ दाइ, अब त्यसलाई चाहिँ अब नसुनी अब त्यत्तिकै।
मिलनको केही छ जस्तो लाग्यो मलाई चाहिँ।
मिलन हाम्रो बाँसुरी वादक भाइको
हजुर, केही छ भने यसो भनिदिउ न दाइलाई।
मुसुक्क हाँसिरहेको छ, भन्दै भयो।
जस मैले पनि त्यस्तो त छैन, जस जब स्कुलबाटै बजाउन थालेपछि चाहिँ जस एउटा गुड रेस्पोन्स, यसले चाहिँ के गर्छ है लाइफमा, अब गर्छ गर्दैन, त्यस जस मेहनत चाहिँ म धेरै गर्थेँ त्यतिखेर, लाइक 4 बजे उठेर प्र्याक्टिस गर्न जाने किराँतेश्वरमा, जस त्यो टाइम एकदम सम्झिन्छु।
गर्नै पऱ्यो नि यार, त्यस्तो भनेर हुन्छ अब।
त्यतिखेर चाहिँ जस आफूसँग कसैले खाजा खुवाइदियो नि हुन्थ्यो भन्ने टाइम पनि थियो क्या, अब त्यो प्र्याक्टिस गर्ने टाइममा क्या।
ए, अँ, अँ।
अनि अहिले चाहिँ जति नै खाजा खान सक्छु।
हो यो
दाइ फेरि भाइ एकदम लास्ट रमाइलो मान्छे क्या दाइ मिलन चाहिँ फेरि एकदम के, उसको इनर्जी खतरा छ दाइ।
सही हो, सही हो। नाइस नाइस, होइन we need that. तिम्रो होइन, तिमीहरू अब हुन त तिमीहरू केटा केटाहरू हुँदा आफ्नो ओरिजिनल पारा त तिमीहरूले देखाइहाल्छौ सबैको। अहिले पो सबै सोझो देखेको, सबै हरामी छ होला होइन, किनभने म पनि त्यस्तै छु, केटाहरू भेट्दा होइन हामीहरूको ओरिजिनल हामी हामी हुन पाउँछौँ नि त होइन, त्यो आफ्नो ठाउँमा छ।
हुन्छ दाइ सबै।
तर यसरी भेट्दा चाहिँ जुन तिमीहरूको यो औरा छ मलाई एकदम मन परिरहेको छ, अनि स्टाइलिस छ। म तिमीहरूको फ्युचर धेरै पछि होला कि, म त डाहा मान्नुपर्ने हो नि, जेलस हुनुपर्ने हो नि त म। तर धेरै पछि मलाई कुनै ब्यान्डको सक्सेसमा मैले चाहिँ म खुसी भएको हो कि म आफूलाई नै यस्तो भइदिने हुन्थ्यो, गीत एकदम चल्दै नि हुन्थ्यो नि, यिनीहरूको वर्ल्ड टुर भइदिने हुन्थ्यो नि, मुटुबाट आएको I think वर्षौँ पछि होला कि।
अनेस्टली भन्नुपर्दा।
Thank you दाइ।
Thank you very much.
अब एनिवे मैले तिमीहरू सौराको हो कि कहाँको, I don't know कहाँको हो, तिमी बाँसुरी र प्रवीण बसेर गरेको त्यो ज्याम पनि हेरेको थिएँ, सानो क्लिप, I don't know कहाँको हो, तर यसपालिको होइन, फ्यु मन्थ्स ब्याकको हो कि, त्यो पनि मन परेको थियो। अनि हिजो अस्ति पनि तिमीहरू कहाँ बसेर ज्याम गरिरहेको थियो, हेरिरहेको थिएँ।
हजुर,
नयाँ कम्पोजिसनमा काम गरिरहेको हो
नयाँ कम्पोजिसन हुँदैछ दाइ, नयाँ कम्पोजिसन हुँदा नि।
भनेपछि बाँसुरी सबैमा हुन्छ
हजुर दाइ, सबैमा अब हामी अब ऊ बाँसुरी बजाउनु भएपछि अब बाँसुरी हामीले राख्नै पर्ने हुन्छ, फेरि मिलन रिसाउँछ फेरि होइन, सेकर कि सेकर बजाएर बस्छ तिमी।
भाइ? होइन, I just hope यो अब यति मेहनत त गइसक्यो हामीहरूको यो माया के होमा भनौँ न अहिलेलाई। अब झमक्क साँझहरूको पनि छुट्टै बाँकी नै छ त्यसको पनि, तर यो जति मेहनत हामीहरूले बनाउनमा गऱ्यौँ, अहिले तिमीहरूले जति गऱ्यौ यो हाई स्टेसन, अनुपमको यो दौडा दौड, तिमीहरूको म्युजिक क्रिएसनहरू, यो साउन्ड सिस्टम प्लस तिमीहरू त अहिले टेक गाई पनि छ होइन, तिमीहरूको टेकहरू हेर्ने, त्यो मेहनत ले चाहिँ अब यसमा चाहिँ अब म्युजिक भिडियोको लागि म एकदमै एकदम ओभर एक्साइटेड भइरहेको छु जस्तो लाग्छ।
छ दाइ, छ दाइ।
म पनि मेरो हिसाबले गर्नुपर्ने प्रमोसन म पनि मजाले गरिदिन्छु डेफिनेटली, मैले भन्नुपर्ने
Thank you दाइ, thank you दाइ।
Thank you दाइ।
होइन तपाईँले एकदम गरिराख्नु भएको छ दाइ, धेरै सपोर्ट, अब धेरै माया गरिदिइरहनु भएको छ भाइहरूलाई दाइ, त्यही नै हाम्रो लागि एकदम ठुलो कुरा हो दाइ।
त्यही प्यासन हुनु पर्यो, त्यही जुनुन भन्छ नि, यो जज्बा के भाइ, जज्बा त्यही हुनु पर्यो। माया र साथ त सधैँ भइहाल्छ नि भाइ, चितवन हो नि यार, होइन?
हो नि दाइ।
अनि भाइ बेसिस र ड्रमर स्पेसली तिमीहरूको लागि चाहिँ अहिलेको यो जुन विधाको म्युजिकहरूले जुन मार्केट खाइरहेको छ नि, त्यसमा चाहिँ ड्रमर र बेसिसको काम चाहिँ फिल गर्ने मात्रै छ जस्तो लाग्छ कि मलाई। कुनै बेस ड्रमरले गएर चाहिँ सोलो हानेर त्यस्तो गर्ने खालको काहीँ पनि छैन नि। हाम्रो पालामा हुन्थ्यो नि ड्रमरले सोलो हान्ने गिगहरूमा, बेसिसले बेला बेलामा आफ्नो लिकहरू खेलाएर छुट्टै यसको बेसिस मलाई मनपर्छ, यसको ड्रमर यस्तो छ नि भन्ने जमाना थियो, अहिले छैन जस्तो लाग्छ कि मलाई। जुन पनि अहिले चलेको ब्यान्डहरू हेर, ड्रमरले त्यो क्यु मात्र दिने र बेसिसले भर्ने मात्र काम भइरहेछ। I think यो पर्फेक्ट ब्यान्ड हो जहाँ चाहिँ you can just think outside the box. उसले प्रवीणले जी हान्दा अथवा प्रवीण र स्पन्दनले जी हान्दा तिमीले जी मात्रै हान्ने होइन कि त्यसमा पनि अब के गर्न सकिन्छ टु स्ट्यान्ड आउट, त्यो चाहिँ गर्नै पर्छ भाइ, नत्र चाहिँ उसै त ड्रमर र बेसिस हामीहरू त एकदम छायामा पर्छ नि, थाहा छ नि,
हजुर हजुर।
कसैले चिन्दैन भाइ हामीलाई। त्यो ओभरकम गर्न चाहिँ तिमीहरूले एज अ म्युजिसियन एक्स्ट्रा काम गर्नै पर्छ। ड्रमरले पनि कसरी टेक्निकली अलिकति I don't know, अब जस्तै माया के होमा सम सिम्पल बिट छ अरे, त्यसमा चाहिँ अड्किनु भएन भनेको कि मैले चाहिँ, सिम्पली भन्नुपर्दा चाहिँ you have to make it, ब्यान्डलाई पनि ओभर पावर गर्नु खोज्नु भएन होइन। ब्यान्डले जति माया छ त्यति त दिनु परिहाल्यो, तर अलिकति एक्स्ट्रा काम चाहिँ हाम्रो देखाउनै पर्छ, स्पेसली ड्रमर र, किनभने भोकललाई जसले पनि सुन्छ, सुन्दैन भने पनि सुन्छ मान्छेले, हो कि होइन? सोलो टक्क बिचमा आएर मजाले फुर्र हानेर जान्छ, हो कि होइन? आजकल बाँसुरी त हिरो भइसक्यो यार।
बाँसुरी त सो स्टिलर हो नि दाइ।
अब म चाहिँ मैले चाहिँ किन भनेको भने, किनभने हामी उसै त पहिला नि एकदम स्ट्रगल हुन्थ्यो ड्रमर र बेसिसलाई।
बाई।
अहिले तिम्रो यो जुन जनर यो क्रिएसन भएको छ नि अहिले नेपालमा छ्याप छ्याप त्यो आउने, त्यसमा पनि कम्पिटिसन धेरै छ नि त। त्यो जनर पनि कसले राम्रो गर्छ, कसको राम्रो छ भन्ने त्यसरी म एज अ लिसनर चाहिँ मैले यस्तो त सबैले निकाल्न थालेछ नि, अध्यायले पनि त्यही गर्न थालेछ, यात्राले पनि त्यही गर्न थालेछ, अरू ब्यान्डहरूको अलिक थाहा भएन, अलि नामहरू याद आएन, सबैले त्यस्तै गर्न थालेछ। त्यो भिडमा पनि स्ट्यान्ड आउट हुनु पऱ्यो नि त, हो कि होइन? त्यही भएर स्पेसली दुईजना, त्यो तिनजनाको त भइहाल्यो, उनीहरूले त आफ्नो गर्नै पर्छ, किनभने उनीहरूलाई त सिधै सुन्ने हो अडियन्सले, स्पेसली क्रिटिकल अडियन्स हुन्छ नि, जुन म जस्तो एकदम मजाले सुन्दैन कि, एकचोटि सुनेर अँ राम्रो छ, एकदम राम्रो छ, राम्रो गर है भनेर मात्रै सुन्ने होइन कि, सुनेर यसले यहाँ यस्तो गराएछ, स्पेसली भोकल चाहिँ एकदम एनालाइज गर्ने बानी छ मेरो होइन।
यसले यो शब्द कस्तो जबरजस्ती घुसाएको, यसले यसो गरे हुन्थ्यो। प्रोनाउन्सिएसन ट्रक्सीको क्षितिजलाई मैले फोन गरेर भनेको थिएँ प्रोनाउन्सिएसनको बारेमा, हस्लरको नयाँ रिलिजको बारेमा पनि उसको शब्दहरू एउटा दुइटा अलिकति जबरजस्ती घुसा जस्तो मलाई फिल भइरहेछ। ब्रिस्बेनको भाइलाई मैले गरेँ, विक्रम सम्मतलाई फोन गरेँ। त्यो चाहिँ हामीहरूले एक्स्ट्रा काम गर्नुपर्छ भनेको। अब स्याडोजमा पनि हिजो हामीहरूको मिटिङ थियो, 10 दिनभित्र त्यो गीत भ्याएर पठाउनु पर्ने भन्ने अब एउटा त्यो च्यालेन्जिङ छ, कति 9 दिन छ अब त। अनि मैले अघि बेस लिएर बसिरहेको थिएँ, मैले पनि त्यही सुजनले जी हान्दा जी, मैले ए हान्दा ए, त्यो चाहिँ अब बिगिनिङ फेज भयो, जी हान्दा जी, किनभने गीत त थाहा हुनु पऱ्यो नि। अनि त्यसपछि मैले खोजिरहेको थिएँ कि ल, किनभने पहिल्यैदेखि नै प्रकृतिदेखि नै मलाई चाहिँ एकदम ग्रुभी बेस प्लेयर भनेर मान्छेले सोध्छ नि त।
हजुर
अब नयाँमा पनि त्यस्तै गर्नुपर्ने कि त्यो प्रेसर कि मलाई खोज्दा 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 खोज्दै। तर म कटावमा भयो भने चाहिँ मजाले सिम्पल ड्याङ ड्याङ आएर न तिमीले कसरी हान्छ, मैले चाहिँ राम्रोसँग सुनेको छैन है। माया के होमा सुन्छु, झमकको साँझ पनि अब सुन्छु, हेर्छु, एनालाइज गर्छु म, अनि त्यसपछि फोन त गरिहाल्छु। तर त्यसमा ध्यान दिनुपर्छ भनेर भनेको हो कि होइन भाइ?
हो
हजुर हजुर।
मैले ड्रमरलाई भनेको थिएँ नि, ड्रमरको तिम्रो नाम चाहिँ एकदमै आइरहेको हुन्छ, को छ यार नारायणघाटमा ड्रमर? किनभने मैले हस्लरलाई के भन्थेँ, को छ नारायणघाटमा ड्रमर यार, म टुर गर्न आउनु पऱ्यो भने सायद AK-47बाट मसँग गर्न सक्ने कोही छ, त्यो पावर प्लेयर चाहिन्छ नि त मलाई AK-47मा। तिमीहरूले हेरेछ AK-47को?
एकैपल्ट सेन मैले हेर्छु नि त है, फलो गरिरहेको हुन्छु।
हेरेको छु।
त्यो AK-47को लागि चाहिँ एकदमै 3 चोटि भात खाएको मान्छे चाहिन्छ कि बुझेन त्यो पावरको लागि। किन मैले धेरै ड्रमरहरू ट्राई गरेँ, भातै खाएर आउँदैन जस्तो लाग्छ कि मलाई, फुस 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 हुन्छ कि बुझेन। अनि को छ भन्दा तिम्रो पनि नामले थियो, अनि त्यो काले ड्रमर छ नि हस्लरसँग बजाउने भाइ,
हाम्रो सन्तोष।
सन्तोष आए।
अँ उसको पनि नाम लिइरहेको थिएँ कि, त्यही भएर मैले भनेको। अब यस्तो एडभाइस तिमीलाई कसैले पनि दिँदैन हेर भाइ, राम्रो छ राम्रो छ मात्रै हो सबैले भन्ने।
हजुर।
तर एक दुईजना यस्तो एडभाइस दिने आएको बेला चाहिँ मजाले लिनुपर्छ, बस्नुपर्छ मजाले। बेस पनि राम्रो रहेछ तिम्रो त। ड्रम छ कि छैन भाइ तिमीसँग होल सेट?
होल सेट त छैन दाइ मसँग अहिले चाहिँ।
के छ हाफ सेट?
अहिले मेरो सिम्बल्सहरू छ, स्नेयर हाफ सेटै भनौँ।
ल ठिक छ गर, किनभने उमेरै हो, जति जति उमेर बढ्दै जान्छ नि जिम्मेवारी पनि बढ्दै जान्छ र त्यो ब्यालेन्स गर्नै गाह्रो हुन्छ कि।
हजुर।
अन्त तिमीहरू फुल टाइम म्युजिसियन भयो भने त नो प्रब्लम, you know, कहाँ जानु लाग्यो म्युजिक गर्नु, के गरेर आएको म्युजिक गरेर आएको। तर अहिले यो उमेरमा पुगेपछि हामीहरू चाहिँ हुँदा हामीले नै रोजेको बाटो हो। म्युजिक नबजाएको कति भइसक्यो कि, स्टेजमा नचढेको कति भइसक्यो। बजाउनु आउँछ एकचोटि फर्स्ट धेरै ग्याप भएपछि बजाउँदा त कन्फिडेन्ट पनि नहुने कि, हिँड्ने मान्छे लड्छ, बजाउँदा नै कन्फिडेन्ट नहुने कि। अनि एक दुई दिन लाग्छ, अनि त्यसपछि अँ होइन यो त ममा छ, मसल मेमोरी त हुन्छ नि मजाले, होइन? अनि भाइ ओके ल, हाम्रो पर्दा पछाडिमा यो कटावको पर्दा पछाडिको भाइहरूको कुरा गरौँ न।
हुन्छ हुन्छ दाइ।
अनुपम कसरी जोडिन पुग्यो त नि त्यस्तो सोझो मान्छे यार?
अनुपम चाहिँ हाम्रो त चितवन रक्सको थ्रुबाट नै जोडिनु पुग्यो हो।
ए त्यहाँबाट हो?
हजुर हजुर दाइ, खासै हामीले पनि नोटिस गरेको थिएन त्यो, अब चितवन रक्सको इभेन्टहरूमा भेट हुने भाइलाई प्र्याक्टिस रुमतिर आइराख्ने रहेछ, यता हाम्रो सोहरू हेरिराख्ने रहेछ पहिल्यैबाट। जस्ट चितवन रक्सको थ्रुबाट चाहिँ हामी कनेक्टेड भयो दाइ अनुपमसँग चाहिँ।
अनि राम्रो मान्छे रहेछ त
एकदम दाइ, मान्छे त एकदम बवालै हो दाइ मान्छे त।
है, लागिरहेछ एकदमै।
ऊ आएपछि धेरै कुराहरू चेन्ज भएको छ दाइ ब्यान्डमा।
तिमीहरूले म्युजिकमा मात्रै ध्यान दिन पायो जे होस्।
एकदम दाइ, अहिले चाहिँ दाइ अब भन्नै पर्छ हाम्रो काम भनेको जस्ट मेक म्युजिक मात्रै त। उनीहरूले आफै भन्छ अब हाम्रो अमृत गुरुङ, हाम्रो अनुपम, उनीहरू भनेको ब्यान्डको ब्याकबोन हो दाइ। उनीहरूलाई प्रोडक्सनमा भिडियोमा सबै केटाहरूले बाहिर हेर्छ। हाम्रो काम भनेको जस्ट आइजे तिमीहरू म्युजिक गर, प्र्याक्टिस गर, टाइममा आइजे गर, त्यति मात्र त, अरू केही कुरा तनाव छैन हामीलाई अहिले चाहिँ।
पर्फेक्ट हो नि, त्योभन्दा बढी के चाहियो त नि भाइ, हो कि होइन?
ए त्यही नै दाइ, जस्ट रिसोर्सेस चाहिँ छ दाइ अहिले भनौँ न सबै कुराहरू।
तिमीहरू यसो हेर्दा कि यसो सुन्दा तिमीहरूले खासै स्ट्रगल गर्नु परे जस्तो चाहिँ लागेन मलाई हो।
सुरु सुरुमा चाहिँ गरेको हो है, स्ट्रगल धेरै गरियो।
अनि स्ट्रगल त गर्नै पर्छ दाइ अलिक।
होइन, जुन चाहिँ अब हाम्रो पालामा हुने स्ट्रगल के त्यति बेला इक्विपमेन्टकै कुरा गर्नुपर्दा अहिले त तिमीले यो हाम्रो साउन्डको भाइको नाम के अरे?
हाम्रो अमर चौधरी।
अमर दाई।
अब अमर चौधरी भएर पनि धेरै हेल्प भयो होला नि होइन, धेरै नै होइन?
एकदम
मैले अमरकै एम्पमा त बजाएको हो नि लास्ट टाइम AK-47को, I think उसलाई सोधा त अरेन्जको।
धेरै कुरा दाइले होइन दाइ हो,
हो दाइ, हो।
हजुर।
हो, दाइले
होइन?
दाइले अमर दाइले मिक्स गर्नुभएको रहेछ दाइ
मिक्स गर्नु।
हो नि।
AK-47।
हो नि। अब मेरो त मिक्स गर्न के नै हुन्छ र, ड्रम र गिटार मात्रै त हो नि।
अन्त जस्ट
बाँसुरी हुँदैन, किबोर्ड हुँदैन, हेर लिड हुँदैन। त्यही भएर मेरो चाहिँ मिक्स गर्न एकदम सजिलो हुन्छ AK-47को चाहिँ। त्यो भएर पनि थियो कि थिएन रे?
दाइ सजिलो थियो, सजिलो थियो, सजिलो भनौँ न अरे दाइ।
हेरौँला नि यसपालि पनि आएर बजाउन पाएछु भने, AK-47को लागि टाइम भएछ भने मलाई बजाउन मन छ। तर हेरौँ। मलाई चाहिँ के रिक्वेस्ट गर्नु मन छ, म आएको बेला यसमा चाहिँ म बेस बजाउँछु है एउटा कन्सर्टमा भनेर भन्नु मन छ, उठाउने हो कि म एक गीत। हुन्छ भाइ बेसिस्ट?
हुन्छ दाइ।
तिमी एकछिन हटिदिनु पर्छ है त स्टेजबाट एउटा गीत।
ओके दाइ, अलवेज रेडी फर you दाइ।
म यस्तो ग्रुभ हानेर जान्छु कि तिमीहरूलाई उसले बजाएपछि खल्लो लागोस् कि पछि। मलाई चाहिँ त्यो है त डन है त।
दाइसँग स्टेज सेयर गर्नु नै ठुलो कुरा हो नि हाम्रो लागि।
अन्त ड्रिम कम
मजा आउँछ।
तर गर्नै पर्छ दाइ एउटा चाहिँ
ट्रु भनिन्छ।
होइन, मलाई साँच्चैको इच्छा छ कि भाइ, बुझेनौ? झमक्क कि त यो
माया के हो
फाडिदिने हो, लिड गिटारिस्टलाई साइड लगाइदिने हो।
तपाईँ आएपछि त सिधा साइड नै हो दाइ।
दाइ, अब ब्याच सोलो हान्ने दाइ त्यसमा
तपाईँको त स्टेज प्रेजेन्सहरू छुट्टै।
ब्यास सोलो सोलो होइन, तर म हेर्छु यो गीतमा होइन, कर्ड केही पनि छैन रहेछ, AABCDEFG नै रहेछ के अरे होइन। टक्क त्यसमा फेरि म मेलोडी हाने, फेरि निस्केपछि फेरि यहाँको लभर बोय निस्केपछि त फेरि भेट्दैन नि भाइ मलाई नि कसैले, बुझेनौ? एकदमै।
गाह्रो पर्छ।
एकदमै।
यो रक सिकेकै स्याडोजबाट हो दाइ, अब यो कर्ड घटाउन सिकेकै स्वरबाट।
हुन्छ हामी।
अपरिभाषित आएपछि त्यस्तै टाइप गोस्पल टाइपको सबै ढल्किन थाल्यो, हामी पनि त्यसमै ढल्केको दाइ।
ए, तिमी क्रिस्चियन हो भाइ?
म त क्रिस्चियन हो दाइ।
ए नाइस, ल भाइ तिमीलाई डेडिकेटेड है यो ट्याटु, खै ट्याटु।
मैले त्यो पहिल्यै देखिसकेँ दाइ। तपाईँको।
होइन, मेरो चाहिँ ड्याडी येशू ख्रिस्ट त्यस्तो बुक एकदम ल्याउनु हुन्थ्यो कि, उहाँको मसँग त्यो ठुलो जिजसको त्यो माला पनि छ कि, मेरो ड्याडीको त्यो अब लास्ट चिनो भनौँ न।
हजुर।
अनि त्यही सम्झनामा बनाएको हो भाइ मैले चाहिँ, हेर्नु, सो that त्यो ड्याडीको एउटा सम्झना भनेर। त्यो यो गस्पेल जुन भन्यो नि, यो तिमीहरू पनि छुट्टै छ फेरि दुनियाँ, सब एकदमै खतरा खतरा म्युजिसियनहरू एकदमै। तिमीहरू धन्न कहाँबाट तिमी यो ग्रुपमा आएछ, न त तिमी खास सबै क्रिस्चियनहरूसँग मात्रै हुन्थ्यो होइन?
हजुर दाइ। म चाहिँ दाइ पहिल्यै हाम्रो
यता क्यामेरा लस भयो क्या हाम्रो।
आवाज चाहिँ आइरहेछ है, ब्याट्री सकिया जस्तो।
त्यो सुरुमा चाहिँ दाइ मैले एउटा रक ब्यान्ड गर्थेँ, त्यो चाहिँ स्याडोज मात्रै गर्थेँ, स्याडोजको गीतहरू हिँड्ने मान्छे, के पाइस नेपाली अनि महरू सबै गर्थेँ। त्यहाँबाट मैले प्रवीण दाईलाई भेटेको। पहिला सानै थिएँ दाइ, म दाईलाई भेट्नु अगाडि
ए सानो भन्नाले कति वर्ष?
म त्यति बेला 18-19 थिएँ होला दाइ। म स्टेज पनि चढाएको थिएन, प्रवीण दाइले हो मलाई फर्स्टमा अर्को ब्यान्डमा स्टेज चढाएको।
वाउ।
17-18 कुरा हो क्या है,
18को कुरा त्यति बेलातिर।
2018?
हजुर दाइ। अनि त्यहाँबाट अनि दाइले अनि पछि म काठमाडौँबाट आएपछि दाइले मलाई भन्नुभयो, अनि मैले हुन्छ भनेर गरिदिएँ।
This
सुरुमा त यस्तो सफ्ट म्युजिक त मनै पर्दैन दाइ मलाई,
गाह्रो भएको थियो यसमा मलाई सुरुमा।
एकदम गाह्रो भएको थियो दाइ।
तर अहिले तिमीले हान्ने पनि कहाँ सफ्ट हुँदैन नि भाइ, तिमीले नि फुल अन सेडिङ गरेर हुन्छ नि त्यो, जे होस् तिमीले हान्न मन लागेको चिज त हान्न पाइरहेछौ नि।
हजुर। होइन, सुरुमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि दाइ, माया केमा सोलै थिएन कि, अब यस्तो सफ्ट गीतमा पनि किन सोलो हाल्ने भन्ने, मलाई चाहिँ कहाँबाट उ भएको थियो, अपरिभाषितको त्यो अब यो अलिकति सोलो पिस छ नि त, एकदम मिठो छ।
ए हो?
अनि दाइको पनि त्यो बिचमा सोलो पार्ट छ नि, हो त्यति भए पुग्छ गीतलाई, सोलो भएन भने गीत चल्छ जस्तो लाग्थ्यो। अनि पछि प्र्याक्टिस गर्दा गर्दा त्यो सोलो हालेको दाइ त्यसमा चाहिँ।
होइन, होइन, मिठो भएको छ एकदमै, एकदमै ठिक्कको छ त्यो स्विपिङ गरेको सरर आएर ड्याक्क सिधा, त्यसपछि ना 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 ना, ओ my God, थाहा छ नि मलाई सोध न कहाँ के हानेछ भनेर कुरा।
हजुर।
तर मैले बेस
तर धेरै भेजा भएको थियो यो गीत गर्ने बेला प्र्याक्टिसमा पनि दाइ के लास्ट एकदम टाइम लिएको गीतमा।
धेरै म्युजिकै छोडौँ जस्तो भएको थियो यो गीत गर्ने बेला।
किन, के हिसाबले, लाइक के हिसाबले चाहिँ?
म कटअफमा आएपछि त मेरो फर्स्ट कम्पोजिसन थियो। त्यति बेला अगाडि चाहिँ दाइहरूले पहिल्यै गरिसक्नु भएको थियो। स्वख्यात यादहरू चाहिँ प्रवीण दाइकै कम्पोजिसन थियो।
ए
स्पन्दनको फर्स्ट नै हो।
मेरो चाहिँ फर्स्ट यही माया के हो र झमक्क कटअफमा आएपछि त यही गीत हो। अनि एकदम गाह्रो के दाइ, अब के हाल्ने के हाल्ने हुन्थ्यो, कता ढल्काउने, अब गीतलाई कसरी एन्ड गर्ने केही थाहा थिएन दाइ कम्पोजिसन। अब मेटलमा त ब्यारबुर हान्थ्यो, त्यो रिफमा सकाइदियो। यो यस्तो खालको गीत त एकदम कम्प्लिकेटेड भएको थियो, तर पछि चाहिँ गर्दा गर्दै भयो दाइ।
त्यो तिमीलाई त्यो सोलोको टाइम फ्रेम पनि धेरै दिएको छैन नि त त्यसमा, अनि तिमीले त्यति बेला त्यहाँ भ्याइदिनु पऱ्यो फेरि तिम्रो आफ्नो सोलो होइन? होइन, मजाले मजाले गरेछ नि एकदमै यार, एकदमै।
हजुर दाइ। झमक्कमा चाहिँ अलिकति छ, झमक्क र तिमी बिनामा चाहिँ सोलो अलिकति लम्बाएको छु दाइ मैले।
मैले तिमी दुइटै मैले एक त मेरो स्पोटिफाई छैन, अनि मैले युट्युब म्युजिकमा नि खोज, युट्युब म्युजिकमा नि हुनुपर्ने होइन र, छ नि?
हजुर।
युट्युब म्युजिकमा छैन दाइ।
त्यही त, त्यसमा
युट्युब म्युजिकमा सबैमा छ दाइ, अरू सबैमा छ दाइ। Insta music, TikTok music, Facebook music, iTunes पनि छ होला होइन?
YouTube म्युजिकमा किन नभयो त? हुन त धेरैले सुन्दैन होला।
सबैमा छ दाइ अरू।
नाइस नाइस, होइन म त्यो सुन्छु, म त्यसको अब यो बेस पनि एनालाइज गर्नु पऱ्यो नि त, मैले बेस पनि एनालाइज गर्नु पऱ्यो, ड्रम पनि एनालाइज गर्नु पऱ्यो होइन, यो बाँसुरीको के छ भूमिका त्यो पनि हेर्नु पऱ्यो।
हजुर दाइ, हजुर।
गीत मेन त भोकल त जहिले पनि अगाडि आइहाल्छ अभियसली होइन, त्यसपछि गिटार हुन्छ, गिटार हो नि त सेकेन्डरी। आजकल त बाँसुरीले खाइदिएछ हाम्रो ठाउँ, आमा हटायो अरे बाँसुरीलाई। बाँसुरी भयो अनि त्यसपछि बल्ल ड्रम र बेस आउन थालेछ कि भाइ यसरी हुन्न है हुन्न, मैले पनि एक्स्ट्रा मेहनत गर्नुपर्ने भइरहेको छ, विच म गर्छु। भाइ यो माया के होको हल्का यो भिडियोमा what can we expect? यसले चाहिँ जस केटाकेटी ढाल्छ।
केटाकेटी अब हाम्रो यो गीतको हाम्रो डाइरेक्टर त हाम्रो अमृत गुरुङ नै हुनुहुन्छ, स्वयं उहाँ आफै नै हुनुहुन्छ। हामीले फेरि त यता हामीले खासै यता त्यो के नै हेरेको छैनौँ कि दाइ अहिले यता भिडियोपट्टि चाहिँ। अब एकैचोटि final, हजुर
तिमीहरूले as a band member.
हजुर, कसले नि हेरेन।
फाइनल ड्राफ्ट रेडी भएपछि एकैचोटि हेर्ने बसिरहेको छ कि दाइ, हामी एकदम ढुक्क छ दाइ केटाहरूको कामप्रति।
नाइस, होइन अफकोर्स यार, ए भनेपछि खास छैन।
तर स्टोरी चाहिँ राम्रो गर्नुभएको छ, जस एकदम राम्रो आउँछ होला दाइ आउटपुट, एकदम मिहिनेत गर्नुभएको छ सबैले। कति तिन दिन 4 दिन, 4 दिन होइन, 4 दिन 5 रात को सुट भएको थियो क्या हो।
है?
हजुर हामी फेरि त्यही टाइममा त यता कति सजिलो भयो क्या, त्यही टाइममा फेरि यता अर्को हामी त अडियो रेकर्डिङको लागि काठमाडौँ थियौँ अनि तिमी बिनाको लागि, अनि यता चाहिँ ठ्याक्कै भिडियो काम सुरु भइरहेको थियो।
ठिक छ,
जस बाँडेर काम गर्न पायो क्या त हामीले यता प्रेसर लिन परेन कि भिडियोको लागि चाहिँ, टिम भयो भने चाहिँ सजिलो
नाइस, सही हो एकदमै। होइन यो म्युजिक भिडियोले होपफुल्ली हाई स्टेसनको पनि उता काठमाडौँको क्लाइन्टहरूको लागि बाटो खोलोस् भन्ने चाहिँ मेरो इच्छा छ कि काठमाडौँबाट आओस् कि चितवनमा म्युजिक भिडियो गर्नलाई होइन, त्यहाँको मान्छेहरूलाई लोड कम होस् न यार, यतातिर अलिकति क्रिएटिभ टिम त छ नि एकदमै राम्रो राम्रो अहिले ब्यान्डै
एकदम। चितवनमा त सबै कुराहरू जस राम्रो भइरहेको छ अहिले चाहिँ। अब किनकि हाम्रो रेकर्डिङको लागि पनि हजुर
तिमीहरूलाई भाइ काठमाडौँको फेस्टिभलहरूमा कुरा आएको छैन सोको लागि?
अहिलेसम्म नै दाइ, अहिलेसम्म आएको छैन। आएको छ र तिमीलाई? छैन दाइ।
छैन दाइ त्यस्तो त।
स्याउली आएको छ र?
कसरी ल्याउने त यार आमा? भनेपछि एउटा गीत क्लिकै हुनुपर्ने हो। आर्यनलाई आएको छ कि छैन?
आर्यनहरूले चाहिँ बजाउनु भयो।
उनीहरू चाहिँ गइसक्यो दाइ, उनीहरू गएको थियो।
ए हो?
हजुर
होइन यो गीतपछि चाहिँ मलाई आउनुपर्छ जस्तो लाग्छ एकदमै।
होपफुल्ली दाइ।
किनभने अब कम्पेरिटिभली स्वाख्यातको कम्पेयरमा त यो गीत धेरै फरक छ र धेरै एकदम मुखमा अड्किने खालेको छ नि त। हुन त यो तिमीहरूको यो स्वाख्यातको यो हुक लाइन पनि रिपिटेटिभ छ नि, यो एउटा लाइन होइन यो त अर्कै हो क्या, बिर्सेँ मैले।
त्यही हो दाइ, सकेकै हो दाइ।
त्यो बसिदे यो चाहिँ मलाई बढी भएको जस्तो लाग्थ्यो, यसमा मैले कमेन्ट गर्नेवाला थिएँ, बिर्सेँ तर मैले। एनिवे 10वटा गीत सुन्ने हुन्छ होइन, स्पेसली अस्ति पोडकास्ट आएको थियो नि भाइ, जुन हाम्रो यो जुन अलिकति हल्ला आयो नि, त्यो पोडकास्टपछि झन् यतिजनाले मलाई गीत पठायो कि है, गीत होइन लिरिक्स पठायो कि एकचोटि हेरिदिनु न दाइ।
हजुर दाइ।
अब मैले के अब त्यति बेला चाहिँ म अलिकति क्रिटिकल लिसनर हो, मैले फोनै गर्छु मात्रै के भनेको थिएँ, मान्छेहरूले लिरिक्सहरू पठाउन थाल्यो।
एक दुईजनाको लिरिक्स चाहिँ फेरि अब यस्तो त्यो बचकाना टाइपको थियो कि अब मैले के भन्ने कि त्यो लिरिक्सलाई, भएन भाइ भन्नु पनि मिलेन होइन। अनि पछि मैले रिप्लाई चाहिँ गरिनँ, म किनभने म त्यो ब्रुटल्ली अनेस्ट हुनै सकिनँ कि हुँदै भएन यार, यो त यार, यो त जबरजस्ती म तिमीलाई माया गर्छु तिमी बिना म मर्छु भन्ने नि लिरिक्स हुन्छ भनेको यार, हो कि भन न।
यो त अलिक गाह्रै पर्छ।
अब फेरि म कसरी पनि सोध्छु भने उनीहरूको साइडबाट पनि के सोध्छु भने उनीहरू they might be a beginner writer and they might think it's a great lyrics. म तिमी बिना बाँच के भने मैले भर्खर बिर्सेँ लिरिक्स चाहिँ मैले होइन, म तिमीलाई माया गर्छु म तिमी बिना बाँच्न सक्दिनँ, आहा भन्यो होला कि उसले लेख्ने बेला, क्या लेखेको यार मैले यार, म तिमीलाई माया गर्छु म तिमी बिना बाँच्नै सक्दिनँ, ल माया गरेर बाँच्न सक्दिनँ, त्यसरी सोच्यो होला बिचराले भनेर। अनि मलाई त्यो बोल्न मन लाग्दैन कि बिचरा ठिस भएको, किनभने not everyone can be a great lyrics writer के हो कि होइन भन न, एकदमै गाह्रो काम हो नि, स्पेसली अहिले।
हो नि दाइ।
अस्ति स्वरकोमा हामीले कुरा गऱ्यौँ नि, how important it is song writing त भइहाल्यो कि लिरिक्स, अहिले मान्छेले लिरिक्सतिर ध्यान दिन थालेछ कि एकदमै। हाम्रो जमानामा मैले यो भन्छु भनेर बसिरहेको, म तिमीहरूलाई डेमोन्स्ट्रेट गरेर देखाउँछु। हाम्रो जमानामा अब मलाई फेरि पोडकास्ट हेर्नेहरूलाई यसलाई हिरो हुनुपर्दछ, तेरो हाम्रो जमाना हाम्रो जमाना भन्छ भनेर पनि कमेन्ट आउँछ, याद गर्नु है भाइ। पहिला मेरो पालामा पहिला ठक्क कन्सर्ट भन्ने बित्तिकै वाइल्ड हुन जाने, वाइल्ड हुन जाने हो, मान्छेहरू आउँदा पसिना पसिना, टी सर्ट च्यातिएको, टी सर्ट लाउँदा नि लाउँथेन, फुकालेर आउँथ्यो, फर्किन्थ्यो कि मान्छे, पसिना पसिना फोहोर भएर यस्तो कपाल ज्याङल्याङ भएर आउँथ्यो। अहिले त ठक्क यसरी बस्छ अनि पछाडि केटाले केटीलाई समातेको हुन्छ, यादमा बसिदेऊ यसरी। घर आउँदा त फ्रेस सबैजना कन्सर्ट हेर्न जाने, कहाँ कहाँ आएको what the hell, आजकल यस्तो हुन्छ त्यस्तो हुन्छ क्या। मलाई अलिकति आमा बिट वरिड के भइ के रहेको छ यो मिम छ नि।
तर साँच्चै अहिले नेपालमा रक एन्ड रोल नै लगभग छैन दाइ है, कन्सर्टहरू नै भनेको
I know, एकदमै होइन छ होला थाहा नै।
धेरै कम के दाइ पहिला हुन्छ।
त्यस्तै नै भइरहेको छ। मैले कति क्लिपहरू हेर्छ, यादमा बसिदेऊ सबै सबै यतिमा हो कि उस्तै पऱ्यो। तिमीहरू पनि कन्सर्ट जाँदा त्यही गर्छ होला हो क्या भन त, आफ्नो गर्लफ्रेन्डलाई समातेर ऊ हो रे यार, ड्रमर र बेसिस्ट।
हुनसक्छ दाइ।
So it's change a lot के, एन्ड I hope हो नि त मेरो ब्यान्डको कुरा गरे गर्नु कति गरेको भन्दा, तर I hope the Shadows can bring that energy back के। अब आर्टिस्टहरू पनि स्टेजमा हुन त होइन, पर्फर्म चाहिँ राम्रो गर्छ आर्टिस्टहरूले, किन ढाड्ने, they are amazing. अहिले चाहिँ राम्रो राम्रो पर्फर्मरहरू छ कि अहिले चाहिँ मान्छेहरूले स्टेजमा त्यो मान्छेको अपिरियन्स, उनीहरूको स्टेज प्रेजेन्टेसन, स्टेज पर्फर्मेन्स चाहिँ एकदमै I think धेरै लेभल अप भएको छ। तर मैले मेरो कम्प्लेन पनि गरेको होइन, मेरो पालामा यस्तो हुन्थ्यो अहिले यस्तो छ। पागल पागल यस्तो गरेर मुखै चिथार्ने गरेर रगत निकाल्ने, त्यो लेभलसम्मको त्यो क्रेज हुन्थ्यो कि पहिला चाहिँ त्यो लाइभ पर्फर्मेन्स हेर्ने भनेपछि एकदम चिच्याउने मान्छे बेहोस हुने। अब अहिले चाहिँ मान्छे बेहोस हुन्छ तर भावमा यति डुबेर बेहोस हुन्छ कि यादमा बसिदेऊ सबै।
त्यो दाइ स्याडोजको एउटा भिडियो छ नि दाइ पोखराको कि दाइ, स्याडोज नेपालको
कुन चाहिँ
मको होला सायद,
के भन्छ त्यसमा?
जमानाको होला, जमानाको।
होइन होइन त्यो धेरै अगाडिको त्यो भिडियो क्लिप छ नि त्यति बेलाको विकास दाइ ड्रम हुनुहुन्थ्यो नि
विकास दाई ड्रमर हुनु होला होला।
त्यसमा के त्यो घटना के छ?
एउटा महोत्सव कि केमा थियो कि होइन त्यति बेलाको त्यो इनर्जीहरू दाइ, त्यति बेला तपाईँहरूको त्यो प्लेइङ स्टाइलहरू।
एनर्जी त भाइ अहिले पनि एनर्जी त्यही नै हो, we just waiting for right time.
हजुर।
तर फेज हो कि भाइ, फेज हो त्यो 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 इमोसन पनि चाहिन्छ जस्तो लाग्छ जुन अहिलेको ब्यान्डहरूले निकालिरहेको छ नि त्यो इमोसन चाहिँ। मलाई चाहिँ के, म चाहिँ मेरो अब्जेक्सन चाहिँ के हो भने मान्छे किन आजकल एकदम सफ्ट भयो, ओइ ओइ भन्यो भने अबि मलाई ओइ भन्यो भनेर भन्छ कि मान्छेहरूले, ए यसले मलाई ओइ भन्ने
हो।
अहिले चाहिँ
हो, पहिला त्यस्तो हुन्थ्यो कि हेर्नु न मलाई ओइ भन्यो, पहिला चाहिँ त्यस्तो हुन्थेन।
हजुर।
ए तैँले मलाई ओइ भन्ने, यहाँ आइज म तँलाई देखाउँछु के हो ओइ भन्ने भन्ने त्यस्तो हुन्थ्यो। अहिले थिङ एकदम सफ्ट भएको जस्तो लाग्छ कि मलाई। र त्यसमा किन मैले कुरा गरेँ त्यसमा चाहिँ I think म्युजिकको एकदम ठुलो हात छ जस्तो लाग्छ कि। अब हेर न यार, मलाई अब यो माया के हो भनेर सुनेर मलाई गुटमुटेर सिरानीलाई घच्चु गरेर सुत्नु मन लाग्छ यार।
हो।
भाइ ए हो क्या र यार, चितवनको बाघ हो नि त म त होइन, चितवनको त बिरालो भयो त यार अब त यार। तर होइन
दाइले पहिल्यै कोहीलाई गुमाउनु भएको थियो जस्तो लाग्यो।
भन न। हो र दाइ, केही छ र दाइ कनेक्टेड त्यो गीतसँग?
ल केही छैन भाइ
दाइ हाँस्नुभयो।
त्यस्तो यो यस्तो आमा कसम यस्तो यस्तो गीतमा डुब्न अर्कै मजा आउँछ कि भाइ, बुझेनौ? एकदम मजा। किनभने in reality life is fucked up. Life यो संसारै अहिले एकदमै अचम्मको संसार छ नि। मान्छेलाई चाहिँ they wanna get away, they just wanna forget about everything. अनि I think यस्तो जस्तो तिमीहरूले जुन म्युजिक बन्छ त्यसले चाहिँ हिल गर्छ कि मान्छेलाई, बिर्सिदिए यार त्यो कामको कुरा बिर्सिदिए यार, यो खर्च बिर्सिदिए, म टक्क यो सुनेर म एकछिन 5 मिनट रमाउन चाहन्छु सबै कुरा। I think त्यसमा चाहिँ भुलेका हौँ जस्तो लाग्छ हामीले। It's a perfect get away, it's a great gift for मान्छे। मैले कसैलाई राम्रो नराम्रो भन्न खोजेँ होइन, बुझ्यौ नि, मैले दुइटै साइडको मैले त्यो पक्षहरू देखाइरहेको छु नि त नि।
हजुर।
ओ my God भाइ, यो पोडकास्टमा तिमीले मेरो पोडकास्ट गरेको कि मैले तिम्रो गरेँ हो भाइ?
होइन दाइले अघिदेखि अलिकति यस्तै कुरा गर्नुभएको।
अलि अलि हामीले कम बोले जस्तो लाग्यो क्या। हाम्रो केटाहरू बोल न यार, केटाहरू बोल्नै खोज्दैन, खासै बोल्दैन केटाहरू।
होइन, ठिक ठिक छ, एटलिस्ट मैले यो सब्जेक्ट त निकालेँ नि एटलिस्ट होइन।
हजुर हजुर।
तर के हदसम्म तिमीहरू पनि अग्री गर्छौ नि यस्तो भन्ने?
हो दाइ।
पह पह म तिमीलाई रियल देखाउँछु नि भाइ, पह हुन्छ कि हुन्न? ए नबल्दो रहेछ त्यसका बाजे, पह म बलेर देखाउँछु पह। प्यारमा बसी।
दाइ।
It's nice भाइ, यो त मैले त हँसाएको हो होइन, तर it's very nice. तिमीहरूलाई थाहा छैन मैले मिस्टर प्रधान टक्स एकोस्टिक गर्छु भनेर?
थाहा छ दाइ, थाहा छ।
त्यसमा पनि यस्तो यही गीतहरू मैले गाउँछु यहाँ, तिमीले देखेछौ नि, बगैँचामा त्यस्तो त्यस्तो गीतहरू गाउँछु। इट्स यो सबै चाहिँ मेरो गेट अवे हो कि, to go away from the reality and be in that zone where I can be happy with like minded people. So it's perfect. जे अहिले जुन चेन्ज आइरहेको छ त्यो हुनै पर्ने चेन्ज हो कि त्यो। अब यसपछि जुन चेन्ज आउँछ त्यो पनि एकदम ठिक चेन्जै हो कि। I don't know के आउँदैछ, तर एज अ म्युजिसियन, जुन स्टाइलको म म्युजिसियन हो त्यसलाई नै सर्भाइभ गराउन चाहिँ मेरो नमरुन्जेल प्रयास रहिरहन्छ। वाउ, क्या खतरा भनेको यार, लेखा त भाइ।
लेख त मिलन।
नलेख नलेख, तर you know what I mean होइन, त्यसमा नै मेरो चाहिँ त्यो प्रतिबद्धता रहिरहन्छ कि त्यसमै मैले गर्नुपर्छ। किनभने मैले लास्ट म्युजिक भिडियो निकालेपछि चाहिँ ल यार होइन यार, यो यस्तो टाइपको गर्ने चाहिँ म होइन रहेछ। हुन त फेरि अब यहाँ भन्ने मान्छेहरूले ल म्युजिसियन भएपछि जस्तो पनि बजाउनु पऱ्यो नि भन्ने पनि हुन्छ। अफकोर्स बजाउनु पऱ्यो यार, हो, तर एज एन इन्डिभिजुअल मैले कुरा गरेको। एनिवे भाइ यार, ल सबैको म क्विक हामीहरू चाँडै सकिन्छ, तर त्यो लास्टमा मैले ट्रिक क्वेसनहरू गर्ने गरेको छु कि हुन्छ, त्यो मलाई अघि नै सोधिसकेँ, इन्डिभिजुअल्ली सोध्छु है त। स्पन्दनबाट सुरु गर्छु है।
हुन्छ दाइ।
हुन्छ।
स्पन्दन, तिमीलाई एकदमै मनपर्ने गिटार ब्रान्ड कुन हो? जस्ट वान, एउटा मात्रै नाम लियो दाइ, यो पनि राम्रो छ, त्यो केही पनि एउटा ब्रान्ड देऊ त राम्रो।
म्युजिक म्यानै हो दाइ।
हो भाइ, यदि मलाई चाहिँ के लाग्छ भने म्युजिक म्यान मन पराउनेहरू चाहिँ लैलैमा म्युजिक म्यान लागेको जस्तो लाग्छ होइन?
खै दाइ त्यो त थाहा भएन।
त्योभन्दा अगाडि के बजाउँछौ तिमीले? अहिले के बजाउँछौ?
अहिले त साहनाको बजाउँछु दाइ।
म्युजिक म्यान पनि छ तिमीसँग?
म्युजिक म्यान छैन दाइ, गाह्रै पर्छ अहिले त।
केही गाह्रो पर्दैन आमा, 6 महिनापछि तिमीले दुइटा लिएर राखेको हुन्छ, लेखेर राख।
अलि। तपाईँको ब्लेसिङ्स भयो भने त होला दाइ।
नाइस है, नाइस।
होइन, trust me don't worry man, don't worry, I can see it happening. अनि तिमीलाई मनपर्ने गिटारिस्ट अहिले तिमीले भनिसक्यो होइन, त्यही पनि मैले यो सेक्सनको लागि भनेको। नेपालको एउटा गिटारिस्ट, धेरैजना राम्रो गिटारिस्ट छ, एउटा गिटारिस्ट छान्नु पऱ्यो भने?
नेपालको त सनी एसटी हो दाइ। सनी एसटी दाइ चाहिँ मलाई एकदमै मनपर्छ दाइ।
ल नाइस।
टोन वाइजदेखि लिएर त्यो दाइको र मेरो त्यो जनर पनि मिलेको भएर होला, मलाई चाहिँ एकदम मनपर्छ सनी एसटी।
ए नाइस नाइस। ल ठिक छ, भने भेटेको छैनौ, जे होस् भेट्ने इच्छा छ, हामी भेट्छौँ ल, त्यो पनि डन, काठमाडौँमा भएको बेला है त।
Thank you दाइ। हजुर।
Sure, easily done. अनि favourite bass player?
Favourite bass कता नेपालको दाइ?
नेपालको मात्रै कुरा गरेको भए मैले।
ए नेपालको दाइ अनेस्टली त मैले ठ्याक्क गिटार सिक्ने एससी दिएपछि गिटार सिक्दाखेरि मैले त्यो हिँड्ने मान्छेको त्यो बेस लाइन मैले सिकेँ। अनि सेकेन्डमा चाहिँ त्यो 8 दिनको त्यो कोरस, त्यो तपाईँको त्यो बेसहरू सुनेर चाहिँ मैले चाहिँ म गिटार सिक्न जान्छु भनेर गरेको कि दाइ।
वाह!
खासमा तपाईँ चाहिँ मेरो त्यो त्यति बेला चाहिँ मेरो आइडल, एकदम बिगेस्ट आइडल हुनुहुन्थ्यो कि स्याडोज नेपाल नै।
अहिले चाहिँ होइन।
अहिले होइन, अहिले पनि हो दाइ, तर त्यो बेला चाहिँ तपाईँहरूलाई देखेर नै म चाहिँ गिटार सिक्न गएको। खासमा हाम्रो जोसेफ दाई, आर्यन एन्ड the क्लस्टर्सको guitarist दाईले सिकाउनु भएको फर्स्ट।
नाइस। जोसेफ गहतराज?
हजुर दाइ, उहाँले सिकाउनु भएको।
बुझेँ मैले।
अनि मैले स्वप्निल दाईलाई पनि म काठमाडौँ जाँदाखेरि भेट्न खोजेको दाईसँग, तर खासै त्यस्तो ऊ चाहिँ भएन दाइ। स्वप्निल दाई तपाईँहरू हजुर स्याडो चाहिँ एकदम मेरो लाइफको चाहिँ त्यो टर्निङ पोइन्ट नै भएको दाइ।
साँचो पाँचो मिलेन।
म किन भन्दाखेरि पहिला चाहिँ ड्रमर, एकदम ड्रममा चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो मलाई, गिटार थाहा थिएन के कस्तो।
नाइस नाइस।
पछि चाहिँ स्याडोज नेपालको म गीत अनि हिँड्ने मान्छे 8 दिन, तिनवटा गीतले चाहिँ मलाई मेरो त्यो म्युजिक लाइफ नै चेन्ज गरिदियो क्या दाइ खासमा।
ए नाइस। मलाई पर्सनल्ली मलाई चाहिँ, मैले चाहिँ यसमा चाहिँ राम्रै बजाएको लाग्ने चाहिँ बुद्ध हो नेपालको हो कि।
बुद्ध नेपालमा त्यो ट्यापिङ पार्ट्सहरू हो दाइ।
किनभने म टेक्निकल प्लेयर त होइन नि होइन, तर त्यो बजाउँदा बजाउँदै त्यो फिल्डमा गएर त्यो निस्केर अनि त्यो कम्पोजिसन भएको कि। एनिवे, नेपाली भोकलिस्टमा ब्यान्डको चाहिँ भोकल?
भोकलिस्टमा दाइ अलवेज स्वप्निल शर्मा दाइ नै हो। त्यो लिरिक्स वाइज त्यो कम्पोजिसन दाइको नेक्स्ट लेभलको, त्यो कसले नसोच्ने खालको हुन्छ कि। म मरे पनिमा पनि लिरिक्स कस्तो डिप छ क्या दाइ। मलाई त्यही भएर स्वप्निल शर्मा चाहिँ अलवेज। अनि स्वप्निल शर्मा एउटा मात्रै है दाइ?
एउटा मात्रै।
स्वप्निल शर्मा दाइ नै हो दाइ।
अनि तिम्रो फेभरेट ब्यान्ड नेपालको?
नेपालको फेभरेट, रिसेन्टली फेभरेट त अहिले सुनिराख्ने भन्ने कि दाइ अब सधैँको फेभरेट
अहिले प्रेजेन्ट सिनारियोमा कुन चाहिँ हो फेभरेट?
अहिलेकोमा चाहिँ पहेँलो बत्ती मुनि हो दाइ।
Nice nice. क्या मिठो टोन छ, क्या मिठो रिफहरू छ यार है।
प्रवेश दाइको टोन त
एकदमै होइन, I totally agree.
एकदम।
ल मलाई खुसी लाग्यो एकदमै एकदमै। ओके ल, हाम्रो बाँसुरी वादक भाइ नमस्ते फेरि। उठा त, उठा उठा, बिहान भइसक्यो।
हजुर दाइ।
भाइ अब फेरि बाँसुरी वादक मैले कोही नै चिनेको छैन कि बाँसुरी वादक। हुन त मनोज दाई बाहेक, मनोज दाईलाई काउन्ट नगरौँ, मनोज दाईहरू भनेको उहाँहरू एकदमै अहिलेको सिनारीको कुराहरू क्या। मलाई तिमीलाई मनपर्ने बाँसुरी वादक को अहिले मनोज दाई बाहेक?
किरण बराल दाइ हुनुहुन्छ एउटा।
कुनमा बजाउनुहुन्छ उहाँले?
उहाँ चाहिँ जस सेसन आर्टिस्ट पनि हुनुहुन्छ युट्युबहरूतिर, जस ब्यान्डमा चाहिँ गर्नु भएको छैन होला।
ए हो, भनेपछि तिमीले ब्यान्डहरूमा बजाएको बाँसुरीहरू खासै राम्रो बजाए जस्तो लागेन तिमीलाई भनेपछि।
त्यो चाहिँ ब्यान्डमा चाहिँ जस बाँसुरी खासै पनि छैन जस्तो लाग्छ।
छ, किन छैन होला भाइ, सम्झाउन यार, सुनाइदेऊ न भाइलाई यार।
छन चाहिँ छ, त्यस भन्नाले मलाई मनपर्ने चाहिँ छैन।
किनभने पूर्ण राई अन्त दाजुभाइको सोमा गएको थिएँ म, बाँसुरी वादकलाई छुट्टै ठक्कै एउटा ठाउँ बनाइदिएको थियो कि, अमेजिङ, एकदम राम्रो बजाएको थियो। एकचोटि सुने हुन्छ रेफरेन्सको लागि, किनभने अहिले मार्केटमा भनेको उनीहरू त हो, त्यही भएर त्यो रेफरेन्स चाहिँ लिनुपर्छ।
होइन, सुन्नु चाहिँ सुनिरहेको चिनेकै दाइ हो, जस बौद्धतिरकै हुनुहुन्छ।
ए हो, बौद्धमा बौद्धिक बाँसुरी वादकहरू।
यान राई हो।
अनि
बौद्धमा चाहिँ धेरै।
कस्तो स्टाइलको कुन ब्यान्ड मनपर्छ तिमीलाई अहिलेको पालाको भनौँ न?
मलाई चाहिँ मेलोडी टाइपकै मनपर्छ ब्यान्ड। कट अफ नै हो अहिलेको चाहिँ।
कहाँ कटाप भन्नु पाइन्छ यार, कटाप त भन्नु तिमी नै कटाप हो नि भाइ। यो त तिमीलाई मलाई म तिमीले म मनपर्छ भने जस्तो मलाई आफूले आफूलाई।
होइन, म चाहिँ जस्ट भर्खरै आबद्ध छु, त्यही भएर जस्ट मलाई मनपर्ने चाहिँ ब्यान्डमा चाहिँ यो टाइपको म्युजिक हो क्या खास चाहिँ। म चाहिँ
भनेपछि तिमीले ब्यान्ड चाहिँ अझै एक्सप्लोर गर्नु बाँकी छ?
बाँकी नै छ। जस्ट म पहिल्यैदेखि ब्यान्डभन्दा पनि धेरै चाहिँ क्लासिकल म्युजिकतिर म बाँसुरी नै सुन्थेँ, ब्यान्डहरूमा त्यति हेर्दिनँ थिएँ। सोहरू गर्थेँ त्यही लाइभ म्युजिकहरू। अनि ड्रम चाहिँ अब चाहिँ हेर्नु अनि जस्ट ड्रमहरूसँग गरेको राम्ररी गरेको चाहिँ कटअप ब्यान्डसँगै हो क्या फर्स्ट।
अब त हेर्नु पर्यो नि त भाइ। होइन, एकदम राम्रो ब्लेन्ड भएको छ यार, एकदमै शुभकामना छ भाइलाई है, एकदम।
Thank you.
म अरू क्वेसन चाहिँ सोध्दिनँ तिमीलाई, किनभने तिमी यो इन्फर्मेसनहरूबाट अलिकति वञ्चित रहेछौ। तर तिम्रो होमवर्क चाहिँ के हुन्छ भने अहिले बाँसुरी जो जसले युज गर्छ त्यो ब्यान्डहरू चाहिँ एकचोटि निहालेर हेर्नुपर्ने हुन्छ तिमीले, किनभने तिम्रो फिल्डै त्यही हो नि त है।
हजुर हजुर।
ल लोप्चन,
हजुर दाइ।
तिमीलाई मनपर्ने गिटार ब्रान्ड, अब त्यो अहिले बजाएको ब्रान्ड नभन है, किनभने त्यो तिम्रो गिटार हो, अरूको ब्रान्ड
हजुर दाइ, अब सबै एकदम सबैमा एकदम सुहाउने खाले पिआरएस नै हो दाइ मनपर्ने चाहिँ।
ओहो, यो म्युजिक म्यान र पिआरएस चाहिँ लैलैमा हो क्या मान्छेले।
तर आफूसँग छैन,
यो गिटारिस्टले
आफूसँग छ तर हाम्रो अध्यायको भाइको छ कि दाइ, मैले त्यही चलाइरहन्छु क्या के गरौँ, भाइको नि मेरो एसटी पनि छ, एसटी गिटार कस्टम गिटार, त्यो दुइटै चलाइरहन्छु दाइ। पिआरएस चाहिँ एकदम मनपर्छ दाइ।
तर होइन, मैले चाहिँ स्पन्दन यो किन भनेको भने म्युजिक म्यान र पिआरएस के they are ugly guitars हेर्नलाई, अब तिमीहरूले मान्छ कि मान्दैनौ होइन, they are ugly as hell. किनभने पहिला पहिला एकदम स्ट्राट हो हामीले युज गर्ने, गिटार भन्ने बित्तिकै के आउँछ दिमागमा, स्ट्राट आउँछ हो कि होइन।
हजुर।
त्यसपछि मान्छेले कुनै कुनैले अलिकति छुट्टिएर अलिकति आइबेनिजतिर पनि लिन थाल्यो, अब अहिले जसले पनि स्ट्रान्डबर्ग लिन थालेछ। तर एकदमै लास्टमा गएर मान्छे चाहिँ पिआरएसतिर, अझ म्युजिक म्यान पनि होइन कि पिआरएसतिर जान्छ कि मान्छे अझै, बुझ्यो नि। त्यो $800-900 खाले होइन कि त्यो 25-3 हजार डलर खाले, त्यो 3-4 लाख पर्ने खालेको त्यो चाहिँ त्यसमा चाहिँ जान्छ।
भर्सेटाइल।
त्यो छोडिदेऊ न, प्रकाश छ नि हाम्रो रसाइली,
हजुर हजुर हजुर।
ऊ त गिब्सन म्यान हो नि त, उसले गिब्सनै चाहिन्छ कि खास। अनि यसो ज्याम गरेको भिडियो हेरेको त कसको पिआरएस मागेर पिआरएस बजाइरहेको रहेछ कि उसले पनि, कि लै लैमा कि त्यो अरूले
दाइलाई
हो।
बजाएको देखेर हो कि त्यो।
दाइलाई चाहिँ गिब्सन नै सुहाउँछ है प्रकाश दाइलाई,
प्रकाश दाइलाई
गिब्सन
पहिल्यैदेखि हेरिराख्ने बानी भयो।
पहिल्यैदेखि त्यही देखान्छ हामीले
गिब्सनै हो। उसको त्यो एपिफोन नयाँ नेपाल म्युजिक भिडियोमा युज गरेको एपिफोन मलाई दिएछ कि यहीँ छ कि त्यो।
हाम्रो दाइ सुजन दाइको पनि गिब्सन हो कि एपिफोन हो रे?
उस लास्ट 2 वर्ष अगाडि गोल्ड टपवाला गिब्सन हो भाइ, उसको बर्थडेमा दिएको उसलाई
गोल्डन कलरको। हजुर। यहाँ यस्तो मिठो टोन आएको दाइ त्यो हाम्रो त्यति बेला लाइममा होइन दाइ, हाम्रो त्यो क्याम्पस
लाइनमा।
क्याम्पसमा।
चौरमा। हजुर, यस्तो मिठो टोन आएको, म पछि दाइलाई गएर भेटेर टोनको बारेमा सोधेको थिएँ।
बाबालाई।
राम्रो छ नि गिब्सनको त टोनै एकदमै बिफी छ कि, बिफी एकदमै म्यानली छ कि एकदमै। तर I think यो तिमीहरूको जनरलाई त्यो गिटार स्टेजमा हुँदा it doesn't matter सुहाउँछ कि सुहाउँदैन, तर त्यो सुहाउँदैन जस्तो पनि लाग्छ कि। त्यही एकदमै पिआरएस एकदम ठिक हो भाइ, म्युजिक म्यान भने नि ठ्याक्कै केटी जस्तो पनि छ गिटार, यसो सानो बुझ्यौ? अर्को ट्रिक क्वेसन सोध्छु है त भाइलाई, ल के भन्दो रहेछ, साहना कि सनी एसटी गिटार, ल भन, ल भन।
म त दाइ यसमा त लास्ट एकदम तनाव परेँ, किन भन्नु न,
किन
दाइले एसटी चलाउनुहुन्छ नि त।
एसटी चलाउँछु तर फेरि भन्थ्यो र भन्थ्यो।
भाइको साहनाको मलाई थाहा छ।
अनि मैले होइन त एसटी मेरो गिटार एसटी हो दाइ, अनि मैले पिकअप फेरि साहाना चलाइरहेको छु कि दाइ
पिकअप चाहिँ सानो
ल के गरेको यार, दुइटा कम्बाइन गर्दै what the fuck.
अहिले मर्ज गरेँ, Sahana pickup मर्ज गरेको छु, दुइटै छ दाइ, जस एसटी र साहाना दुइटै छ मसँग चाहिँ।
ल ल ल ल ल ल मैले तिमीलाई त्यसमा त्यो दिएँ त्यो
अब
अब सानै बजाउँछु होला दाइ म पछि।
हो।
हजुर। तर एसटी अब एसटी एकदम त्यो उसको दाइको टोन नै कस्तो दामी छ, तर एसटीमै जान्छु होला दाइ।
तिमीले
यसो
फेरि अघि
साहनाको क्वान्टिटी एकदम बढी छ कि, एकदम छ्यापछ्याप कसरी निकाल्छ त्यसलाई मलाई थाहा छैन होइन।
हजुर।
उनीहरूले I don't know staff बढी छ कि कति चाँडै चाँडै निकाल्छ कि। सनी त वान म्यान हो नि त, उसको दाइ र उसले मात्र मिलेर एकदम कम निकाल्छ त।
तर यसो हेर्दाखेरि त अब साहना र दाइको त एसटी त जमानाको एसटी हो, तर दुईटाले टक्कर दिन्छ क्या दाइ, त्यो एसटीले टक्कर दिन्छ क्या अहिलेको साहनालाई।
मेरो त धेरै अगाडि गिटार।
होइन, सनीले मलाई लास्ट इयर कहिले म यो हेयर ट्रान्सप्लान्ट गर्न आउँदा आउनु नि त मेरो वर्कसप हेर्नु आउनु भनेर म गएको थिएँ। मैले उसको गिटार लाइभ चाहिँ देखेको थिएन कि। आजकल सिडनीमा पनि दुई तिनजनाले लिएछ, मेलबर्न एडिलेडमा एकजनाले बजाउँछ। अनि म जब समातेँ नि मैले उसको त्यो गिटार, I felt quality थाहा हुन्छ नि त। मैले स्ट्यान्डबर्ग बजाउँछु नि, देखेको छु कता यता यो
हजुर हजुर।
हजुर हजुर।
कता। अनि स्ट्यान्डबर्गलाई यो 5 लाख परेको हो कि भाइ, $4,999। जब मैले सनीको समातेँ, ओ my God, र यो स्ट्यान्डबर्ग समातेँ, मैले यति धेरै फरक पाएँ कि त्यो क्वालिटीमा र टोनमा पनि के।
हजुर दाइ।
सनीको वाज मच मच बेटर मैले भन्ने हो भने चाहिँ।
हो।
यो पनि अब नराम्रो गिटार त होइन, तर कम्पेयर गर्नुपर्दा चाहिँ सनीको त्यो म्यामथ भन्ने छ नि, म्यामथ भन्ने बेस थाहा छ?
हजुर हजुर, थाहा छ थाहा छ दाइ।
त्यही होला सायद। मैले त्यो बजार एकछिन त्यो हुन्छ नि हान्ने बित्तिकै त्यो कम्पनी त्यो नजोड्दा के, जोडेर पनि हाने, नजोड्दा नै कति राम्रो के, जोडेर पनि धेरै फरक पाएँ। मेरो त्यो गिटार बजाउने यस्तो झुर टोन आएको कि मलाई आमा कसम, मलाई रिस उठेको कि आमा कसम, मैले यति खर्च गरेँ यसमा भनेर। तर होइन, यही नै लिएर आउँछु म अहिले आउँदा पनि, कता यही नै यो लिएर आउन मन छ, कता गयो यो लिएर आउन मन छ, तर यसको एक्सनै मलाई चित्तै बुझ्दैन कि आजकल, यसको बानी परेर कि अहिले कता गयो यता। कसरी एक्चुली
दाइको त अब स्ट्यान्ड बग अनि त्यो बुट अनि त्यो लामो कपाल त सिग्नेचर लुक नै।
त्यो त।
हो के अरे अब
अब दाइ पहिला फेन्डर ठिक्क देखिन्थ्यो दाइलाई, तर अहिले स्ट्यान्ड बग गरेपछि चाहिँ स्ट्यान्ड बग चाहिँ फार बेटर।
स्ट्यान्डबर्ग लिनुको कारण नै त्यसको लुक्स हो कि खास मैले चाहिँ, किनभने AK-47
उनीहरू चाहिँ बवाल देखिन्छ दाइको त्यहाँबाट।
त्यो पनि हो, पर्फर्म गर्नु पनि एकदम मजा के, पर्फर्म गर्दा पनि you wanna perform like गनै लिएर आएको जस्तो चाहिँ मार्लाई जस्तो।
दाइले मान्छे पिट्ला। हो, त्यो मान्छे पिट्ला जस्तो देखिन्छ क्या दाइ त्यो स्ट्यान्ड बग पुग्यो अन्त।
होइन, होइन मान्छे होइन, मान्छे मार्ला जस्तो भन न यार भाइ यार, कहाँ पिट्न लाग्यो
दाइको एउटा गिटार पनि थियो नि AK-47 वाला फर्स्ट टाइम।
थियो थियो, मैले त अमेरिकाबाट मगाएको, बेच्दै, तर त्यो लास्टै कबाडी थियो भाइ त्यो।
हो। हो, त्यसले चाहिँ बजायो भए अझै बवाल देखिन्थ्यो दाइलाई।
मैले साहनासँग कुरा गरेको भाइ, यो कुरामा निस्किहाल्यो। मलाई यस्तो गिटार चाहियो, short scale bass 4 string, तिमीले सक्छौ भने 3 स्ट्रिङ बनाए नि हुन्छ, 2 स्ट्रिङ बनाए नि हुन्छ, किनभने AK-47मा दुईवटा मात्रै हो कि स्ट्रिङ युज हुने, अरू स्ट्रिङ कामै छैन कि।
हजुर।
अनि इम्पोसिबल होइन, किनभने 2 स्ट्रिङ गिटार बनाएको छ कि पहिला पनि मान्छेहरूले। अनि त्यसले त यो त अलिकति गाह्रो छ, यो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर त्यो कुरा नै अगाडि बढेन कि। मैले प्रपर AK-47को त्यो फोटो पनि गिटारैको फोटो दिएको, मेरो चाहिँ होइन, मेरो जुन थियो नि त्यो अग्ली त्यो चाहिँ होइन, सानो चिटिक यत्रो हुन्छ नि त AK-47 त, यत्रो गिटार पनि यत्रो के, टक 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 बजाउँदा नि मजा आओस्। तर हाम्रो कुरा नै त्यो के अरे त्यो उसको के हो नाम बिर्सेँ मैले साहनाको, उसँग मेरो एभ्री डे कुरा हुन्थ्यो, तर अपूर्व होइन अर्को चाहिँ, एनिवे नाम बिर्सेँ मैले।
अपूर्व दाइ।
त्यहाँबाट अगाडि नै बढेन कि, भुसुकै त्यही 3-4 लाख 5 लाख नै छुन्थ्यो होला छुन चाहिँ, तर बनेन। एनिवे यार पिआरएस भइहाल्यो। तिम्रो फेभरेट बेसिस को हो नि भाइ? होइन होइन, प्रवीणको भाइ, प्रवीणको सकेको छैन नि,
मेरो दाइ को भन्ने त अब
सोचेर है।
दाइको त अब 1974 नै होला नि।
मेरो त सुरुमा अब सुनेको मलाई अब निराकार याक्थुम्बा नै राम्रो लाग्छ त्यो जस्ट भनौँ न
निराकार दाइ।
अँ होइन, जिनियस।
सुनेको।
अँ अँ
मेरो त चाहिँ अब त्यो सानैबाट 978 नै फर्स्टमा त्यो भयो नि त, सानैबाट त्यो सुन्दै आएको।
अँ।
अनि मलाई फेरि अब कम्पोजिसनको हिसाबले चाहिँ मलाई चाहिँ सुरुमा जस हाम्रो बसन्त श्रेष्ठ दाइको त स्याडोज नेपालको केटाहरूलाई याद छ कि छैन बरु होइन, कम्पोजिसन वाइज चाहिँ मलाई हाम्रो बसन्त श्रेष्ठ दाइ नै राम्रो लाग्छ क्या दाइ चितवनबाट चाहिँ।
कुन चाहिँ कम्पोजिसन अहिले हिजो तिमीले हे मानिस गाइरहेको थियौ हो?
होइन, हेमानिस पनि मलाई बेस्ट लाग्ने चाहिँ दाइ नारी भन्ने हो कि दाइ।
ए अँ। अँ, I agree, एकदम।
नारी चाहिँ एकदम हजुर, मैले सानैबाट गाउँथेँ दाइ यो गीतहरू, अनि स्कुलमा पनि गाउँथेँ कि दाइ नारीहरू हेमानिसहरू।
नाइस नाइस। अँ, त्यो गीतहरू त मान्छेले बिर्सिसक्यो नि त, which is sad तर
उनीहरू केटाहरूले सुनेछ नारी भन्ने?
सुनेको छैन। It's very different song, एकदमै फरक टाइपको। अँ भाइ भन।
नारी सुनेको होला, मैले बिर्सेँ दाइ।
दाइ यो नारी दाइ सुन हाम्रो सानो आवाजबाट होइन?
हो नि हो।
त्यति बेला मेरो दाइले चाहिँ घरमा सानो क्यासेटमा ल्याउनुहुन्थ्यो। अनि मलाई नि जहाँसम्म याद छ दाइ, जस मैले फर्स्ट गिटार बजाउनु सिकेको पनि हाम्रो मैले सुन्नमा आएको होइन, त्यो हाम्रो बसन्त श्रेष्ठ दाइको गिटार हो अरे कि, एउटा अकोस्टिक गिटार थियो दाइ, त्यो बब मार्ली कलर थियो कि त्यो म्यारियोनेटको कलरिङ गरेको थियो कि एउटा acoustic guitar,
ए I think I don't know, long time ago हो नि त भाइ यो त।
जमाना guitar. त्यति धेरै म सानै थिएँ दाइ, म अब मैले 1 क्लास 2 क्लासबाट पढाउनु के अरे बजाउनु थालेको। अनि त्यस दाइले ल्याउनु बेला त्यतिखेर यो चाहिँ स्याडोजको भोकलिस्ट दाइको गिटार हो है भनेर त्यसरी ल्याउनु भएको थियो कि, त्यस मलाई यतै याद छ क्या दाइ त्यो चाहिँ।
एक हप्ता अगाडि कुरा भएको थियो बसन्तसँग मेरो, उसँग कुरा भइबस्छ मेरो।
हजुर हजुर
अनि मैले I don't know, त्यो बसन्तसँग कुरा भएपछि सुन हाम्रो आवाज मैले युट्युबमा खोजेको थिएँ कि, अनि त्यति बेला एकदम जोसमा थियो नि त हामी, अनि रबिन एन्ड लुजाको बेसिसबाट इन्सपायर भएको हो नि त म।
हजुर
अनि उनीहरूको चाहिँ my generation भन्ने गीतमा त्यो बेस गुमाएको नन स्टप हानेछ कि, टिन टिन टेरे टिन टेरे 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 टिन टिन हान्नेको हानेछ कि। नर्मली अब हामीले हान्ने बेला ए माइनरमा ए जी जी हान्ने मात्रै बानी। अनि त्यति बेला त्यो सानो सुन हाम्रो सानो आवाज तिमीहरूलाई कसरी याद आयो भने युट्युबमा खोज होइन, पुरानो क्लिप छ, त्यसमा बेस घुमाएको मैले मेरो ज्यान दिएर पुरा बजाएको कि सकि नसकी कि त्यति बेला।
हजुर।
अनि मैले बजाउन खोजेको बजाउनै सकिनँ कि मैले त्यो गीत।
यो म एउटा कुरो सोध्नु मन लाग्यो दाइ, ठ्याक्कै त्यो सुन हाम्रो आवाजको भिडियो छ नि दाइ, यो कि नारायणी कला मन्दिरको हो र भित्र नै हो?
होइन होइन, त्यो काठमाडौँको त्यही जहाँ हुन्छ नि सुटिङ त्यहीँ हो त्यो।
मैले चितवनमै हो भन्ने जस्तो सुनेको थिएँ कि सुन।
होइन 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 होइन, मलाई मेरो सपना चाहिँ याद छ, हामीहरूले पुतली बजारमा एकजना दाईको घरको भर्याङमा सबैजना यत्तिकै लावा भएर हिँड्थ्यो नि त हामी एकदमै पुतली बजारमा। त्यति बेला हेरेको किनेको हामीले बनाएको हो कि त्यो गीत चाहिँ। म तिमीलाई यो आयो होइन, देखिरहेको छौ?
हजुर दाइ देखिरहेको छु।
आइरहेछ दाइ।
यो हो
ए सुन हाम्रो सानो आवाजको दाइ एल्बमको
अति नै नर्मल। यो चाहिँ अब स्याडोजको भइहाल्यो। कुन थियो यार अर्को यार? ए यो देखाउन खोजेको कि मैले। अरू देखेकै देखाएको हिँड्ने मान्छे लड्छको क्यासेट देख्यो?
देखेँ दाइ देखेँ।
त्यस्तो हुन्थ्यो कि त्यति बेला एल्बमहरू अथवा अहिले त क्यासेट त निस्किने चान्स छैन होला पक्कै पनि होइन?
छैन दाइ अहिले। दाइ त्यति बेला म्युजिक नेपालबाट गर्नुभयो हो सबै एल्बमहरू?
होइन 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 होइन, एउटा चाहिँ रिबेल क्रिएसन भन्ने थाहा छ?
हजुर हजुर हजुर, रिबेल क्रिएसन।
त्यो चाहिँ फर्स्ट एल्बम हो। सेकेन्ड चाहिँ सम्झना अडियो भिडियो भन्ने थियो त्यति बेला।
हजुर
त्यति बेला युट्युब आफैले गर्ने मिल्ने भन्ने त्यस्तो जमाना थिएन नि त भाइ। It was very different. अहिले त धेरै सहज छ नि भाइ।
अनि दाइ त्यो बेला कम्पोजिसन कसरी गर्नुहुन्थ्यो त दाइ, त्यस्तो आइडियाहरू के?
त्यति बेला मेन चाहिँ फर्स्ट एल्बमको कुरा गर्दा है, फर्स्ट एल्बममा चाहिँ त्यो नारायण किनारमा छ नि त्यहाँ हामीहरू प्र्याक्टिस रुम,
हजुर हजुर।
हजुर
जहिले हामी जति बेला पनि त्यही नै हुन्थ्यो कि, तिमीहरूभन्दा यङ थियो, धेरै यङ थियो हामी तिमीहरूभन्दा, 19-20 वर्ष हुँदाको कुरा, 17-18 होला उस्तो। कहाँबाट हामीले त्यो रुम पायौँ। अनि मेन बाबुले त्यहीँ हुन्थ्यो, बाबुले गिटार बजाउँथ्यो अनि बसन्तले त्यसमा गुनगुनाउँथ्यो कि, अनि त्यहाँबाट निस्किन्थ्यो कि। यो I don't know, मैले खोजेँ भने अहिले पनि भेट्छ होला त्यो क्लिपहरू बाबुले।
अँ, त्यो स्वप्निल दाइले त्यो बाहिर बसेर त्यो गीत त्यो भित्तामा अडेस लाएर गीत गाएको त छ त्यो।
ए छ, त्यो त स्वप्निल आएपछि कुरा, स्वप्निलभन्दा अगाडि कुरा, बसन्त कुरा गरेको मैले।
आएपछि।
किनभने प्रकृति
बसन्त दाइको त छैन होला दाइ, मैले त सब हेरेको स्याडोज।
होइन कि मसँग होला भनेको कि हार्ड ड्राइभ।
ए।
म त फेरि एकदमै त्यो क्लिपहरू राख्ने मान्छे हो कि पुरानो पुरानो। प्रकृतिहरू, धर्म सबै बसन्त भएको बेला गरेको हो नि त। म सबै बसन्तले गरेको हो नि त त्यो त लेखेको। त्यो याद छ मलाई, बाबुले जी हान्ने होइन, त्यो छ नि जुन महु प्रकृतिको अगाडिको।
हजुर।
अनि त्यति बेला त्यो बसन्तले गुनगुनाएको नि मलाई एकदम क्लियरली याद छ कि त्यो मिलाउँदा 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 अनि सोच्छौ तिम्रो मेरो सम्बन्ध कति पुरानो, त्यसरी बिल्डअप बिल्डअप हुँदै गएको हो। अनि भत्केको कोठा भयो, I don't know तिमीहरूले सुनेको छैन। पाप भन्ने गीत सुनेछौ? पाप भन्ने?
पाप सुनेछ, लुकाएर लुक्दैन, दुईटा भर्जन छ त होइन?
मैले त्यो दुइटा भयो।
एउटा तिमी भन्ने छ, एउटा तँ भन्ने छ, दुईटा भर्जन छ कि त्यसको मलाई।
तिमी चाहिँ बसन्तले गरेको, तँ चाहिँ स्वप्निलले गरेको हो कि।
हजुर। हजुर।
अनि आज सेयर गरेको छु मैले त्यो पनि। पर्सनली मलाई पुरानो गीतहरू मनपर्ने, एकदम मनपर्ने गीत हो कि त्यो चाहिँ। हुन्थ्यो यार, कसरी हुन्थ्यो I don't know.
खतरा हजुर।
अहिले जसरी तिमीहरूले गर्छ त्यसरी चाहिँ अभियसली हुन्थेन। बिहान 5-6 बजे भेट्ने।
मलाई गाह्रै पर्छ दाइ, एकदम उ नै हुन्छ त्यो, च्यालेन्जिङ नै हुन्छ कम्पोजिसन अहिले।
च्यालेन्जिङ त हो नि, अहिले गीतको स्टाइलहरू अलिकति कम्प्लेक्स नै छ नि यार। प्लस एक्स्ट्रा गिटार मात्र छैन नि त, कति ब्यान्डले त्यो पनि हाल्छ नि, बाँसुरी त भयो, किबोर्ड पनि हाल्छ। जस एक्स्ट्रा छ कि अहिले, जस it's amazing जुन अहिले जसरी ब्यान्डहरूले गीतहरू बनाउँछ, जसरी निकाल्छ र त्यसमा जुन एक्स्ट्रा इन्स्ट्रुमेन्टहरू इन्कर्पोरेट गर्छ, it's amazing. त्यो हाम्रोमा थिएन, हाम्रोमा त bass guitar, rhythm guitar, lead guitar, drum, vocal मात्रै।
त्यो र हुन्थ्यो नि दाइ त्यति बेला त, स्याडोजको त र एकदम।
र त हुन्थ्यो।
मलाई त्यो चाहिँ मनपर्छ दाइ, त्यो अब इनियर्स लगाएर अनि त्यो ब्याकिङ ट्र्याकहरूसँग चाहिँ गीत लाग्छ सुन्दा त राम्रै।
अब के गर्ने भाइ, अहिले समयअनुसार चल्नै पर्यो। I think as the Shadows हामीहरू अहिले पनि त्यसरी नै आउँछौँ।
अँ।
अहिले जसरी पहिला आउँथ्यो त्यसरी इनियर हुँदैन, हामीहरूलाई एम्प नै चाहिन्छ होला भन्छु है म, एम्पहरू पाउँछ भने।
इनियर्सहरू यस्तो यस्तो भयो भने त हामीलाई नि हेर्दाखेरि स्याडोज हेर्दाखेरि त वियर्ड हुन्छ।
पर्फर्मेन्समा एकदम डिस्टर्ब गर्छ जस्तो लाग्छ, किनभने एकदम वाइल्ड हुन्छौँ नि त हामी।
डिस्टर्ब गर्छ।
मलाई चाहिँ मैले चाहिँ मेन मेरो कुरा भइरहेको छैन यहाँ, त्यही पनि मैले चाहिँ तिमीहरूलाई हेल्प हुन्छ भनेर भनेको। म चाहिँ फिजिकल अपिरियन्स र फिजिकल एक्टिभनेसमा ध्यान दिनुको कारण चाहिँ जब म स्टेज चढ्छु I don't wanna be कमजोर के। म एकदमै ए अलिकति बजाएको ढाड दुख्यो, अलिकति उफ्रेको घाँटी दुख्यो, त्यो मलाई भन्नै छैन कि 50-60 वर्षसम्म नि I really wanna perform like I don't know 20 years old के, एकदमै वाइल्ड नै भएर। त्यही भएर चाहिँ मैले त्यही भएर भनेको तिमीहरू त्यसमा चाहिँ ध्यान देऊ है भनेर भनेको कि अहिलेदेखि नै। I think प्रवीणले इभेन्चुअली गिटार बजाउन छोडेर I think पर्फर्मेन्समा मात्रै ध्यान दिनुपर्छ जस्तो लाग्छ पछि चाहिँ।
पछि होला मलाई फेरि त्यो गिटार नबजाइकन त्यो यत्तिकै फ्री गाउने फिलै आउँदैन दाइ मलाई त, त्यो बानी परेको दाइ।
तिमीलाई अड्कायो जस्तो लाग्छ कि मलाई चाहिँ। तिमीलाई चाहिँ पर्फर्म गर्नुबाट at the end of the day when you guys take off होइन, Spandan, by God grace it will happen होइन। When it takes off तिमीले त्यो नेक्स्ट लेभलमा लानलाई सबैले आफआफ्नो त्यो अलिअलि तरिका त चेन्ज गर्नै पर्छ इभेन्चुअली, त्यो माग नै हुन्छ कि। हुन त होइन, त्यो त्यसरी गर्नु नै पाएँ।
त्यो चाहिँ
हेर्नु स्वप्निलको स्वरमा पर्फर्मेन्स I don't know तिमीहरूले हेरे कि हेरेन, उसले कति इम्प्रुभ गरेछ भन्ने कुरा। पहिला पहिला त्यस्तो थिएन, अहिले मैले धेरै चेन्ज देखेँ क्या अस्तिको सोमा हेर्दा, अनि त्यहाँबाट पनि धेरै कुरा सिक्न सकिन्छ।
हजुर हजुर।
त्यो चाहिँ
अब दाइले पनि भन्नुभएको थियो, स्वप्निल दाइले नि स्वरमा कसरी पर्फर्म गर्ने। सुरुमा त हेर्दाखेरि स्वप्निल दाइलाई त्यो कपाल नछोडिकन त्यो कपाल बाँधेर हेर्दाखेरि त कस्तो अजीब लाग्यो त। अहिले चाहिँ स्याडोजकै फेरि उ भइरहेछ।
सो त्यो चाहिन्छ नै कि।
हुन्छ त यो अब चाहिँ हुन्छ।
हुनैपर्छ। गिटार छोड नै भने होइन, हरेक गीतमा छोड, हरेक जस्ट नचाहिएको खण्डमा भनेको क्या भाइ।
चाहिँदैन गिटार। ब्याकिङ ट्र्याक्स हुन्छ हाम्रो त मोस्टली। अहिले चाहिँ अब दाइलाई चाहिँ अब
इन इयर भइहाल्छ। तिमीले ध्यान दिनैपर्छ भाइ, नत्र त मजा आउँदै आउँदैन। Don't worry भाइ, don't worry, म तिमीलाई याद दिलाइराख्छु, म याद दिलाइराख्छु नि भाइ।
अनि त अहिले हुन्छ।
यो बुटोलको कन्सर्टमा के गरेको तिमीले? खुट्टा बाँधिदिएको थियो तिमीले?
त्यो त कुनै कुनै गीतमा के अरे मेरो पनि सोलोहरू छ कि त गीतमा मैले मेरो पनि।
मै
तिमीले पनि राम्रो हान्दो रहेछ भने म खुसी लाग्यो।
अब होइन, अब हाम्रो स्पन्दनले सबै कभर गर्छ नि, म त्यसको लागि रेडी नै छु।
होइन, हाम्रो पहिला कटामा लिड गिटारिस्ट त हाम्रो प्रवीण दाइ नै हुनुहुन्थ्यो नि त।
हो नि हो, मैले देखेको हो नि भाइ, मैले देखेको हो, मजाले हान्छ।
पहिला त मैले
तर how can you, it's amazing, it's एकदम राम्रो हो भाइ। You can play guitar त्यो पनि properly, and plus you can sing very well.
Thank you दाइ।
त्यो दुइटा बोनस बुझेन, it's nice to have. तर मैले सबै गीतमा भनेको कुनै कुनै बेला त्यो चाहिन्छ, किनभने you need to lead the crowd.
हजुर हजुर।
तिम्रो त्यो गिटारले अड्काएर राख्यो भने मजा आउँदैन, बुझ्यो नि कुरा?
सुरुमा अब त्यो त गिटारिस्ट थियो, अब अहिले भोकलिस्ट भएको छु।
होइन, you're very good vocalist भाइ। अब हामीले यो फेजमा आइसकेपछि कटाबले पलिस मात्रै गर्दै जाने हो, नयाँ नयाँ कुरालाई स्वीकार गर्दै, टाइम र समयअनुसार त्योसँग ब्लेन्ड हुँदै जाने हो, त्यो पलिस गर्दै जाने हो।
एकदम।
तिमीहरू पर्फेक्ट छँदै छैन, कहिले पर्फेक्ट हुँदा पनि हुँदैन हो कि तिमीहरू, बुझेन?
हजुर।
पलिस गर्दै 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 जाने, सबै थाहा छँदैछ के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने कुरा, त्यसलाई त्यो के भन्छ इम्प्लिमेन्ट गर्दै मात्रै जाने हो कि भाइ। प्लस पख न, अझै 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 इन्टरस्टेट भन्नाले जस चितवन बाहिर गएपछि, बुटोल गएपछि, काठमाडौँ गएपछि, भैरवा, अब अरू कुन कुन ठाउँ छ, पोखरा जानुपर्ने ठाउँ गएपछि, बन्दीपुरमा कस्तो भयो तिमीहरूको?
हजुर हजुर दाइ। बन्दीपुरमा रमाइलो भयो दाइ हामीलाई चाहिँ।
हो, त्यहाँ कस्तो थियो यार त्यस?
हामी केटाहरूलाई हाम्रो टिममा खासै अब त्यहाँ दाइ माथि छ नि त, अलि हाइटमा हो, क्राउड चाहिँ खासै थिएन दाइ, अलिअलि थियो।
ए ए ए
जस हामी हाम्रो टिमलाई चाहिँ रमाइलो भयो भनौँ न, रमाइलो भयो आफू आफू। जस हाम्रो स्पेसली चाहिँ के अरे हामीलाई चाहिँ किन रमाइलो भने हाम्रो फ्लुट हाम्रो मिलन गजमेर भाइसँग चाहिँ त्यो हाम्रो फर्स्ट सो नै थियो कि
नाइस नाइस।
फर्स्ट हो।
दाइ, फर्स्ट सो हो कि दाइ ब्यान्डसँग।
ए नाइस नाइस।
अनि हामी उतै दाइकोमै, दाइको भाउजूकोमै कसको होटेलमा बस्यो हामी,
मेरो दाइको।
बैदारमा दाइ।
नाइस
एकदम दामी दाइ, त्यहाँ चिसो ठाउँमा हस्पिटल दामी, खाना एकदम मिठो थियो दाइ।
एकदम दामी हस्पिटालिटी।
लास्टै भयो मजा आयो त्यस।
नाइस नाइस। मलाई अनुपमले पठाएको थियो। एनिवे, इन्टरस्टेट टुर गर्न थालेसकेपछि त्यो एक्सपिरियन्स गेन हुँदै पनि जान्छ कि इभेन्चुली सबैले माया के हो गाउन थालेपछि त तिमीलाई त्यो क्राउडसँग त्यही अनुसारको इन्टरेक्ट हुन त अहिले पनि एकदमै राम्रो नै छ, तर अझै राम्रो हुँदै जानु पऱ्यो भन्ने हाम्रो कुरा हो नि त, होइन? जति राम्रो भयो भने पुग्दै पुग्दैन। एनिवे गाइज, ल त्यति नै हो, धेरै कुरा नगरौँ। मलाई खुसी लाग्यो चितवनबाट आइरहेको एउटा प्रमिसिङ ब्यान्डसँग मैले कुरा गर्न पाउँदा खुसी लाग्यो। हुन त म नै धेरै बोलेँ भाइ, किनभने तिमीहरू धेरै बोल्दैन भनेर थाहा थियो, त्यही भएर मेरो पोडकास्ट सुन्ने मान्छेहरूलाई आम सरी, यो एपिसोड भ्याउनु पनि थियो, बोल्नु पऱ्यो, र मैले यिनीहरूलाई बोल्न लगाएँ। तर नेक्स्ट टाइम हामी भेट्दा चाहिँ, जुन दिन म चितवन जान्छु त्यति बेला चाहिँ सिनारियो फरक हुन्छ। अहिले उहाँ भाइहरू चितवनमा छ, म चाहिँ मेलबोर्नमा छु। यतिको चाहिँ हामीहरूले I think जमर्को गरेको हो। त्यसको लागि हाई स्टेसन टिभी, ब्यान्डको म्यानेजर अनुपम, हाम्रो साउन्ड इन्जिनियरको नाम फेरि बिर्सेँ मैले,
Amar
Amar Chaudhary.
Amar Chaudhary sir. Sound system कुन रे उहाँको?
YSC sound दाइ,
वाइएससी साउन्ड है, चितवनको एकदमै राम्रो। मेरो पनि
हाम्रो सबभन्दा राम्रो दाइ।
उहाँले हेरिदिनु भएको थियो। त्यो होल टिमलाई चाहिँ एकदमै, यो सोफा दिने साथीहरूलाई पनि एकदमै धेरै।
एकदम हाम्रो नियन फर्निचर।
Neon furniture
नियन फर्निचर हो, ल नाइस।
अन्त हाम्रो कमेरो नेपाल पनि है दाइ।
कमेरो नेपाल।
Kamera Nepal.
कमेरो नेपाल, कमेरोसँग नै मेरो कामहरू गराउनु छ, त्यसको लागि कुरेर बस्नु होला। अनि पछि यो टी सर्ट डिजाइन गर्ने को रे भाइ?
हाम्रो ढुकुज आर्ट।
ढुकुस।
अनि अर्को हाम्रो नारायणघाटमा भएको
कला।
क्रिकला।
क्रिकला, हामीहरू सबै कोलाबरेट गर्नेछौँ। It's so good to see सबै लाइक माइन्डेड पिपुल, क्रिएटिभ पिपुलहरू चाहिँ सँगै आएर मिलेर काम गरेको देख्दा चाहिँ म चितवनवासी, चितवनमा नभए पनि मेरो चाहिँ मुटु खुसीले एकदमै गदगद हुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद सबै म्युजिसियनहरू र प्लस चितवन रक्स सबै मेम्बरहरूलाई है त, होइन त भाइ?
हो नि दाइ।
Thank you दाइ।
नेक्स्ट अब आउनु लागेको म्युजिक भिडियोको लागि धेरै धेरै शुभकामना छ भाइहरू। म प्रे गर्छु, राम्रो गर्नेलाई राम्रो होस्, राम्रो क्रिएसन गर्नेलाई सबैले सुनोस् भन्ने चाहन्छु। र मेरो पोडकास्ट हेर्ने सबैजना साथीहरूलाई प्लिज कटा ब्यान्डको गीत सुन्नुहोस्, तपाईँहरूलाई पक्कै पनि मनपर्छ। त्यति भन्दै गुड नाइट भन्न चाहन्छु। यहाँ रातिको 2 बज्न थाल्यो। ल भाइ, म सुत्न गयो, अब चाहिँ हामीहरू चाँडै नै रिलिज गर्छौँ है त।
Bye bye, good night.
दाइलाई पनि धेरै धेरै धन्यवाद दाइ, हामीलाई यसरी समेटिदिनु भयो होइन, हामीलाई एकदम सपोर्ट गरिरहनु भएको छ।
Thank you दाइ। Thank you for everything दाइ।
आशा छ आगामी दिनहरूमा अझै पनि दाइले धेरै माया हामीलाई दिइराख्नुहुनेछ, हामीलाई सपोर्ट गर्नुहुनेछ। एकदमै धेरै धेरै धन्यवाद दाइ हामीहरू सम्पूर्ण टिमको तर्फबाट।
Thank you भाइ, no problem, any time, always there for you guys.
Thank you दाइ। Thank you so much.
Bye.
Thank you दाइ, बाई दाइ।
Bye दाइ।